राखेको छु। पहिला क्वेसन माथि छ। क्वेसन हामी हेरिसकेको हुनाले यसमा धेरै टाइम लस गर्दैनौँ। र अब थोरै प्रश्नमा जानुभन्दा अगाडि साथीहरूले मैले अब पुराना साथीहरू जुन हामीसँग ग्रुपमा जोडिराख्नु भएको छ उहाँहरूलाई त मलाई यो कुरा थाहा छ, जो चाहिँ नयाँ भर्खरै जोइन हुनुभएको छ उहाँलाई 1 मिनट मात्रै समय लिएर हजुरहरूले समय व्यवस्थापन कसरी गरिराख्नु भएको छ, पढ्नको लागि हजुरलाई कुनै समस्या छैन, पढिराख्नु भएको छ, मेटेरियलहरू पनि पाइराख्नुहुन्छ, तर चाहिँ हजुरहरूले टाइम म्यानेज गर्न नसक्दा चाहिँ समस्या परिराखेको छ पक्कै पनि। त्यसलाई कसरी म्यानेज गर्ने भन्नका लागि 3 घन्टाको समय छ हामीसँग, जसमा हामी चाहिँ त्यसलाई डिमार्केसन कसरी गर्छौँ। हामी 10 नम्बरको लागि 18 मिनट त्यति हामीलाई क्लियरली थाहा छ, 5 नम्बरलाई 9 मिनट हो हामीलाई त्यति थाहा छ। तर चाहिँ कहिलेकाहीँ चाहिँ 2 नम्बर, 2.5 नम्बर, 3 नम्बर, 4 नम्बर आउँछ भने तपाईँले चाहिँ कसरी लेख्नु होला भन्ने मात्रै 1 मिनट मात्रै टाइम हो। त्यसको लागि जति अङ्क छ त्यतिलाई चाहिँ 18ले मल्टिप्लाई गर्नुहोस् त अनि पछाडिबाट एउटा अङ्क छोडेर दशमलव राखिदिनुहोस्। जस्तो उदाहरणको लागि 2 नम्बरको क्वेसन आएको छ भने 18 दुना, हामी चाहिँ 18का दुना चाहिँ अलिकति क्लियर पार्न पर्नेछ 10वटासम्म। 18 दुना 36 भयो, पछाडिबाट चाहिँ एक स्पेस छोडेर 3.6 भयो, यता पछाडिबाट एउटा अङ्क छोडेर पछाडिबाट एउटा दशमलव राख्छौँ भनेपछि 3.5 मिनटको सेरोफेरो हुन्छ। तपाईँले यसलाई पछाडिपट्टिको सेकेन्डलाई छोडेर अगाडिपट्टिको मिनटभित्रै हामी चाहिँ गरिसक्छौँ भनेर बुझ्नु होला। अनि 3 नम्बरको 18 त्यहाँ 54 हुन्छ, 5 मिनट 40 सेकेन्ड, 4 मिनट पछाडिको सेकेन्डतिर त्यति ध्यान नदिनु, त्यो त्यति बच्दै बच्दै गयो भने अन्तिममा चाहिँ 2 मिनट जति बच्छ। 2 मिनट जति बच्यो भने कापी पल्टाएर पनि हेर्न पाइन्छ। त्यति कुरा चाहिँ हजुरहरूले हेर्नुहोला। र अनि घडी चाहिँ सेकेन्ड देखाउने घडी चाहिँ किन्नु हुन अनुरोध गर्छु साथीहरूलाई। पक्कै पनि धेरै साथीहरूले किनि पनि सक्नु भएको छ। यो अलिकति जुन टिकटिक घडी भन्छौँ हामीले होइन, चिमचिम घडीवाला हो, त्योवाला चाहिँ घडी किन्नुहोस्, धेरै राम्रो हुन्छ। त्यो सुईवाला घडीले तपाईँलाई चाहिँ अलिकति मिस्टेक देखाउँछ। हामी अब ढाई ढाई नम्बरको पनि गर्दैछौँ भने कहिलेकाहीँ चाहिँ हामीलाई एकदम सानो पोइन्ट्स चाहिरहेको हुन्छ, त्यो कुरा देखाउँदैन। ल, यति चाहिँ हजुरहरूले पाउनु नै हुनेछ। यसमा पनि केही प्राविधिक पर्छ, हामी जानेकै हुन्छ, त कहीँ पनि कहीँ कहीँ प्राविधिक पर्ने भएको हुनाले मैले हजुरहरूलाई यसमा 1 मिनट यहाँ टाइम लिएर म अगाडि गएँ। धेरै साथीहरूले लेख्नु पनि भयो। अलिकति सम्भावित क्वेसन हामी यसमा सेयर गरिरहेका छौँ। सङ्गठित अपराधको कुरा अहिले पछिल्लो समयमा पनि जोडिराखेको छ। यो जहिले सुकै पनि उत्तिकै जल्दो बल्दो इस्यु हो। तपाईँले यसलाई पक्कै पनि लेख्नुभयो होला, कसरी लेख्नुभयो भन्ने मलाई चाहिँ अलिकति खुल्दुली भएको छ। यहाँ चाहिँ दुईटा क्वेसन यहाँभित्र जोडिएका छ है। यहाँभित्र कसरी जोडिया छ भने सङ्गठित अपराध र यसका विशेषताहरू कुरा यहाँ एउटा क्वेसन जोडिराखेको छ भने अर्को क्वेसन भनेको नेपालमा सङ्गठित अपराध नियन्त्रणका सम्बन्धमा देखिएका समस्याहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ भन्ने मात्रै क्वेसन यहाँ देखिँदाखेरि यहाँ तपाईँलाई लाग्दो हो यहाँ दुईटा क्वेसन छ, तर यहाँ दुईटा क्वेसन भन्दा तिनवटा क्वेसन छ। तपाईँले कतिको ख्याल गरिराख्नु भएको छ? यहाँ अलिकति थोरै परिचय चाहिएको छ, अलिकति विशेषता दिनुपर्ने छ, सङ्गठित अपराधका नेपालका सम्बन्धमा देखिएका समस्याहरू देखाउनु पर्ने छ र त्यसलाई अलिकति हामीले समाधान पनि दिनुपर्नेछ। खास क्वेसन चाहिँ त्यसरी लेख्नुपर्ने। तपाईँले कसरी लेख्नुभयो, अब तपाईँहरूको लेखाइको स्ट्रक्चर चाहिँ मिल्यो कि मिलेन त्यही मात्रै भनेको मैले। कहिलेकाहीँ यस्तो हिडन क्वेसन भनेको बुझ्नुभयो, अदृश्य क्वेसन हुन्छ। त्यो अदृश्य क्वेसन समस्याहरूलाई कसरी समाधान गर्न सकिएला भनेपछि अब समाधानका उपाय मात्रै लेखिराख्नुहुन्छ धेरै साथीहरू भने त्यो वान साइडेड भयो, त्यसरी चाहिँ नलेख्नुहोस् है। कसरी समाधान गर्न सकिन्छ भनेपछि समस्या के हो त नि उसो भए भनेर देखाइदिनु, तब बल्ल समाधानका उपायतिर जानु होला। थोरै सङ्गठित अपराधको परिचय दिनुहोस्। 3 वा सोभन्दा बढी व्यक्तिहरू सङ्गठित भई व्यवस्थित तरिकाले आर्थिक लाभ लिने उद्देश्यले गैरकानुनी कार्य गर्छन् भने त्यसलाई सङ्गठित अपराध भनिन्छ। थोरै अलिकति परिचय दिनुहोस्। यसैभित्रमा सङ्गठित अपराध निवारण ऐनको परिचय तपाईँलाई परिभाषा दिन सक्नुहुन्छ, टाइम पुग्छ भने यसलाई दिँदा पनि राम्रै हुन्छ। सरी, राम्रै हुन्छ। यो परिभाषाभित्रैको कुरा हो। तपाईँलाई मैले सजिलोको लागि यहाँ निलो अक्षरमा लेखेको छु, त्यसलाई एउटा सूत्र छ। यो अगाडि अगाडिको लागि निर्देशनमा तर्फबाट मिलेर संस्थापक र जानी जानी भन्दा लानी त मिसम भन्ने एउटा हामीले सम्झिनको लागि ला लागि नि निर्देशनमा त तर्फबाट मी मिलेर सम भनेको संस्थापक, लानी त मिसम भई, लानी त मिसम भई वा जानी जानी कुनै गम्भीर अपराध गरेको छ भने त्यसले सङ्गठित अपराध गरेको मानिनेछ भनेको छ। यो गम्भीर अपराध भनेको त बुझिहाल्नु हो, 3 वा 3 भन्दा बढी 10 वर्षसम्मको कैद सजाय हुने अपराध यस अन्तर्गत पर्दछ।
यो कुरा थोरै परिचय अन्तर्गत बुझिहाल्नुभयो। लानी त मिसन 2070 सालको दफा 3 को उपदफा 2 मा भएको परिभाषालाई तपाईँले अलिकति इन्क्लुड गरिदिनु भयो भने राम्रै होला। थोरै क्वेसन हामीलाई थोरै अब सङ्गठित अपराधका विशेषताहरू भनेको छ, त्यही भएको हुनाले सबभन्दा पहिले नै एउटा चाहिँ सर्वनामबाट सुरुवात नगर्नु, सङ्गठित अपराधको कुरा लेख्नु। सङ्गठित अपराध नयाँ र बहुआयामिक अपराध हो। यसमा जटिल प्रकृतिको सङ्गठनात्मक स्वरूप हुन्छ। यसमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आर्थिक लाभ लिने उद्देश्य रहेको हुन्छ। एकभन्दा बढी अपराधहरू यसमा गर्न सकिन्छ, गरिएको हुन्छ। विशेषज्ञताको यति धेरै प्रयोग भएको हुन्छ कि सामान्य अनुसन्धानभन्दा पनि त्यसको सीमाभन्दा बढी माथि पुगेर यसको काम गरिएको हुन्छ विशेषज्ञता, ताकि त्यसले चाहिँ कसैले भेटाउन नसकोस्। गैर कानुनी वस्तु सेवाको आपूर्तिमा केन्द्रित भएको हुन्छ। नियम कानुनको यति धेरै प्रयोग हुन्छ। पद सोपान भनेको हायरकी, यसमा धेरै हायरकी हुन्छ। भित्र पस्नको लागि एकदम सजिलो छ, तर भित्र पसिसकेपछि एकदम गाह्रो छ निस्किनको लागि। त्यो चङ्गुलमा फसेपछि त्यो निस्किन सक्दैन। त्यो भनेको त्यो भित्रको तपाईँले अन्डरवर्ल्ड डन भन्नुहुन्छ नि, हो त्यस्तै खालको यो भनेकै त्यही हो, जन्जाल हो। त्यसभित्र पसेपछि बाहिर निस्केपछि यसले थाहा दिन्छ हाम्रो सङ्गठनको बारेमा भनेर त्यसलाई चाहिँ बहुत निगरानी गरिन्छ। त्यस हिसाबले त्यसलाई बाहिरको निस्किन गाह्रो हुन्छ। पद सोपान हुन्छ, यसका पनि हाकिम हुन्छ। तपाईँले सुन्नुभएको होला अलकायदा भन्यो, कोही के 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 भनिरहेका हुन्छन् होइन, तपाईँले सुन्नुभएको छ। यिनीहरू पनि सबै के हुन् त भन्दा सङ्गठित अपराधका लागि गरिएका सङ्गठनिक संरचनाहरू हुन्। विभिन्न देशहरूमा आफ्ना नामहरू छन्। दादा भाइ पनि सुन्नुभयो होला, छोटे डन पनि सुन्नुहुन्छ। तिनीहरू भनेको सङ्गठित अपराधका लागि यिनीहरूले गरेका प्रयत्न, यिनीहरूका सङ्गठन स्वरूपहरू छन्। त्यस्तै तपाईँले कतिवटा सक्नुहुन्छ त्यो टाइम मात्रै मैले भने। अब यहाँभन्दा अगाडिको टाइममा तपाईँले 9.5 मिनटभित्रमा सकिसक्नु पर्यो है। प्रश्न पनि पढ्नु पर्यो, त्यही बिचमा तपाईँले परिचय पनि लेख्न पर्यो, विशेषता पनि लेख्न पर्यो। 9 मिनटमा सकिसक्नुहोस् है। धेरै साथीले पनि भन्नुहुन्छ मैले त जानेको क्वेसन लेखिरहन मन लाग्छ, छोड्नै मन लाग्दैन, पहिलो क्वेसन त म त धेरै पछिसम्म लेखिरहन्छु भन्नुहुन्छ। त्यो हो भने अब तपाईँले आफैले आफैलाई अन्याय गरिराख्नु भएको छ। 9 मिनटभन्दा पछाडि नजानु, 18 पञ्चे 90 बुझि नै हाल्नुभयो, पछाडिबाट शून्य राखिदिनु, 9 मिनट भयो। विशेषता कतिवटा बुँदा मैले तपाईँलाई भन्दिनँ, 15वटा पुऱ्याए पनि केही हुन्न, तर तपाईँले 9 मिनटभित्रमा भ्याउनुहोस् त्यति। नेपालमा सङ्गठित अपराधका नियन्त्रणका सम्बन्धमा देखिएका समस्याहरूलाई कसरी सम्बोधन गर्न सकिएला, समाधान गर्न भनेको हुनाले के छन् त्यस्ता समस्या भनेर अलिकति हेरौँ। नेपालको समस्या भनेकै ठुलो समस्या भारतसँगको खुला सीमाको कुरा छ। यहाँ अलिकति थोरै अपराध गरिसकेपछि भारततिर गएर लुकेर बस्ने, त्यहाँबाट यहाँ नेपालमा चाहिँ सञ्जाल फैलाएर आपराधिक गतिविधिहरू गर्ने एउटा समूहहरू यहाँ एकदम क्रियाशील छन्। त्यसलाई नियन्त्रण गर्न सकिरहेको छैन। आपराधिक क्रियाकलापमा उच्च प्रविधिको प्रयोग गरेर अनुसन्धान गरिएको छ, जसलाई चाहिँ हामी अनुसन्धानको दायरामा ल्याउन पनि सकिएको छैन। त्यति हामीसँग तपाईँले बुझ्नुहुन्छ, पहिला सुन भनेको डल्लामा पाइन्थे, डल्लाको अनुसन्धान गर्न थालिन्थ्यो। तल अचल चाहिँ सुन भनेको पगालेर झोल बनाएर कपडामा लेपन गरेर हिँड्न थालियो भनिसकेपछि अब अनुसन्धान कहाँ पुग्ने होला भनेपछि यस्तो छ हाम्रो अनुसन्धान, डल्ला खोज्दैछौँ, मान्छे लेपन गरेर कपडा लाएर हिँडिरहेका छन् भने हाम्रो अनुसन्धान कहाँ छ? सबुत प्रमाण सङ्कलनमा निकै समस्या छ, प्रमाणित गर्न पनि निकै कठिन छ। देखिहाल्नुभयो, सुन हो भनेर कसरी प्रमाणित गर्नुहुन्छ? अपराध अनुसन्धानमा पनि जटिलता हुने गरेको छ, विशेषज्ञता हामीसँग थोरै छ, त्यसले सबैलाई समेट्न सकिराखेको छैन। मोबाइल क्राइम, यसको अर्थ आज एक ठाउँमा छ, भोलि अर्को ठाउँमा, आज यो ठाउँमा छ, ल यहाँ यसलाई चाहिँ के घेरौँ र यहाँ समाधान गरौँ भन्यो, भोलि अर्को ठाउँमा पुगिसक्छ। त्यस हिसाबले पनि यहाँ जटिल छ। यसै यसै गरेर तपाईँले अलिकति समस्या लेख्नुहोस्, कतिवटा सक्नुहुन्छ विथ 9 मिनटभित्रमा आधा आधा 4.5 मिनटसम्ममा समस्या लेख्नुहोस्, 4.5 मिनटसम्ममा समाधान। त्यसको अर्थ अलिकति निष्कर्षलाई लेख्न पर्ने भएको हुनाले 3.5 मिनट 3.5 मिनट गराइदिनुहोस्, ताकि त्यसलाई अलिकति 2 मिनट 1 मिनट जति निष्कर्ष नि गराइदिनुहोस्। यो स्ट्रक्चर तपाईँले विषयवस्तु त तपाईँलाई थाहा छ, त्यस हिसाबले यस्तै यस्तै किसिमले समस्या राख्नुहोला। र समाधानका लागि के गर्ने त? उसो भए खुला सीमा त छ, अब हामीले ढोका लगाइदिउँ त्यो पनि भएन, उताबाट पनि ढोका लाउँदैनन् भनिसकेपछि हामीले के गर्ने होला त भन्दा एउटा परिचय पत्रको त व्यवस्था गर्न सकिएला नि। यतिवटा मान्छे आज गए, यतिजना मान्छेहरूको परिचय पत्र थियो भनेर इन्ट्री गरेर सबैलाई इन्ट्री गर्दै गइयो भने त यहाँबाट आज यतिजना मान्छे गए, हाम्रो खुला सिमाना चाहिँ एक ठाउँबाट मात्रै एक दुई, अब जहाँबाट नाका हो त्यहाँबाट चाहिँ प्रवेश गराउँ, अरूबाट चाहिँ तारबार गरौँ अथवा ठुलै पर्खाल लगाउँ ताकि त्यहाँबाट बाहिर जान नसकियोस्। तर त्यहाँ गेट छिर्ने ठाउँमा चाहिँ पासको व्यवस्था गर्न सकियो भने चाहिँ त्यो पनि एउटा सुरक्षित हुन सक्छ, त्यो एउटा राम्रो उपाय हुनसक्छ। सुरक्षा निकाय एउटै देशको लागि एउटै देशको आफ्नो संयन्त्रले नभ्याउन सक्छ, त्यसको लागि अरू देशहरूसँग समन्वय गरेर पनि हामीले अनुसन्धान गर्न सकिन्छ। भन्सारका कार्यहरूलाई पनि अलि आधुनिकीकरण गर्ने, अलि व्यवस्थित गर्ने, धेरै चोरी निकासीका कुराहरू भइरहेका छन्, बुझिराख्नुहुन्छ तपाईँले। सीमा क्षेत्रमा निरन्तर निगरानी बढाउने कुराहरू छ। हामीसँग सुपुर्दगी सन्धि र पारस्परिक कानुनी सहायता सन्धि हामीसँग कार्यान्वयनमै छन्, तथापि हामी यो धेरै राष्ट्रहरूसँग सन्धिमा हस्ताक्षर गराउन सकिरहेका छैनौँ। त्यसले गर्दा अन्तर्राष्ट्रिय स्तरमा लुकेर बसिरहेका अपराधीहरूलाई पनि सजिलो तरिकाले नेपालमा ल्याएर सजाय गर्न कठिनाइ भइरहेको छ। यसको सन्दर्भमा यो सन्धिले अलिक क्रियाशील गराउन सकियो भने राम्रो हुन्थ्यो। त्यो एउटा अनुगमन प्रणालीलाई चुरुस्त बनाउने, सङ्गठित संस्थाका यो रोकथामका लागि राजनैतिक पनि इच्छा शक्ति हुनुपर्छ, नीतिगत प्रबन्धन हुन पर्यो, त्यस हिसाबका चाहिँ क्रियाकलाप पनि गर्नु पर्यो। सरकारले पनि यसलाई चाहिँ अलि राम्ररी सिरियसली रूपमा लिनु पर्यो, होइन? आफ्नै अब राजनीतिक हिसाबकै राजनीतिक रूपमा अपराध गर्ने र अपराधलाई राजनीतिकरण गर्ने जुन समस्या छ त्यसलाई पनि निराकरण गर्न सकियो भने धेरै राम्रो हुन्थ्यो। अनि राष्ट्रिय, क्षेत्रीय, अन्तर्राष्ट्रिय स्तरमा समन्वय बढाउनु पर्यो। जहाँ जसरी हुनसक्छ एउटै निकायको समन्वय नभएर, सक्रियता नभएर धेरै निकाय गर्नले समन्वय गर्न सकियो भने राम्रो हुन्थ्यो। सबभन्दा ठुलो उपाय भनेकै नागरिक चेतनाको कुरा हुन्छ। नागरिकलाई जति चेतनशील बनाउनुहुन्छ उनीहरूले चाहिँ यसका सन्दर्भमा खबर गर्न सक्छन्, त्यसमा चाहिँ जन्जालमा फस्नबाट रोकिन्छन्, यसको लागि पनि भनेको हो। अनि सुपुर्दगीको कुराहरू पनि भइहाल्यो, यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्ने लगायतका कुराहरू। आधा जति समस्या लेख्नु, आधा जति समाधान लेख्नु। पक्कै पनि तपाईँहरूको यही पेरिफेरीमै लेखाइ भएको होला भन्ने मैले अनुमान गरेको छु। यस्तै खालको यसको प्रश्नको मागेको उत्तर छ। धेरै साथीहरूले चाहिँ धेरै प्याराग्राफमा लेख्नुहुन्छ भने प्याराग्राफमा नलेख्नु, लेख्दा लेख्दै ल मान्नुहोस् त्यति माथि लेख्नु हो, 18 मिनट गयो, 18 मिनट गयो, निष्कर्ष के गरौँ भन्नुहुन्छ, छोडिदिनुहोस्। तपाईँले 9 मिनटभित्रमा, 9-9 मिनटभित्रमा लेख्नु पनि भयो, तर त्यतिमा गर्दा गर्दै कन्टेन्ट नै पुगिरहेको छैन, भित्रको विषयवस्तु पुगिरहेको छैन भने त्यो समय अर्को को उत्तरको समय खाएर किन बेकारमा निष्कर्ष लेखिदिनुहुन्छ, छोडिदिनुहोस् बरु। यति 4 लाइनको निष्कर्ष लेखेर तपाईँलाई 2 मिनट जति लामो टाइम लस होला, तर यतिको विषयमा त अर्को क्वेसनमा प्रवेश गर्नुहुन्थ्यो। त्यस हिसाबले तपाईँले सक्नुहुन्छ भने 2 मिनट बचाएर यो लेख्नु। ल यसलाई पनि तपाईँले कसरी निष्कर्ष लेख्ने हो, निष्कर्ष पनि एउटा यस्तो स्पेसल वाक्य राखिदिनु ताकि त्यो वाक्यभरिको होस्। सङ्गठित अपराध नवीन र जटिल आपराधिक गतिविधि हो। यसको संरचना जटिल र कठोर हुने हुँदा यसको सञ्जाल विश्वव्यापी र यसको विश्वव्यापी सञ्जाल हुने हुँदा यसको निराकरण गर्न कठिन छ। नेपालमा पनि यसका सम्बन्धमा देखिएका समस्याहरूका सम्बन्धमा माथि हामी दिएका सुझावहरूको प्रभावकारी रूपमा अवलम्बन गर्न सके, कार्यान्वयन गर्न सके नेपाललाई सङ्गठित अपराधका हिसाबले सुरक्षित राष्ट्रका रूपमा कायम गर्न सक्ने देखिन्छ, विश्वास गर्न सक्ने देखिन्छ टाइपको यस्तो वे फरवार्ड, भविष्य उन्मुख खालको एउटा निष्कर्ष बनाइदिनु ताकि हामी माथिको क्वेसनमै बसेर निष्कर्ष लेखेको होस्। त्यही परिचय मात्रै दोहोऱ्याइदिने मात्रै होइन, हामी समस्या र समाधान लेख्दैछौँ भने निष्कर्षमा पनि समस्याहरू छन्, समाधान गर्न सकिन्छ र त्यो गर्न सकियो भने धेरै राम्रो हुन्थ्यो भनेर निष्कर्षमा पनि देखिन पर्यो, त्यस्तो खालको लेख्नु है। प्रश्न नम्बर 1 नम्बर साथीहरूले पक्कै पनि त्यस्तै किसिमले गर्नुभयो होला र मैले तपाईँलाई चाहिँ सेयर गरेँ। यसरी चारवटा खण्डमा बाँडेर लेख्नु होला है त। विवाद समाधानका वैकल्पिक उपायहरूको परिचय दिँदै यसका विशेषता र महत्त्वहरू लेख्नुहोस् भनेको। ल अब यहाँनिर हेर्नु, यहाँनिर देखिराख्नु भएको छ विवाद समाधानका वैकल्पिक उपायको परिचय 2 नम्बर छ, विशेषताहरू 4 नम्बरको छ, महत्त्व 4 नम्बरको छ। भनेपछि अब तपाईँले यसलाई चाहिँ ब्रेकडाउन गर्नु पर्यो। विवाद समाधानका वैकल्पिक उपाय भनेको त बुझिहाल्नुभयो, कोर्टभन्दा बाहिर रहेर गर्ने वार्ताको कुरा, छलफलको कुरा, मध्यस्थताको कुरा, मेलमिलापको कुरा, यी सबै भनेका चाहिँ हाम्रो फर्मल्ली कोर्ट प्रोसेसभन्दा बाहिरका कुराहरू, जसले चाहिँ पक्षहरूले आफै रोजेका व्यक्तिबाट यसको समाधान खोज्छन् र त्यस्तो समाधान चाहिँ दिगो हुन्छ। हो, यो चाहिँ हो। हामी कोर्टले त जहिलेसुकै सबै दुवैलाई त जिताउन त सक्दैन, एकजनाको हार हुन्छ, एकजनाको जित हुन्छ। तर हार्ने पक्ष चाहिँ के हुन्छ भन्दा जहिलेसुकै दुश्मनी हुन्छ, जित्ने पक्षको जहिलेसुकै के हुन्छ भन्दा खुसी हुन्छ। समाजमा तिनीहरू मिलेर बस्न सक्दैनन्। कोर्ट त कहाँ हुन्छ कहाँ हुन्छ, एकचोटि फैसला गरिदिन्छ। अनि त्यस कारणले समाजमा मिलेर बस्ने मान्छेहरूको लागि चाहिँ विवादको समाधान चाहिँ यस्तो अल्टरनेटिभ प्रोसेसबाट समाधान गर्न राम्रो मानिन्छ, दिगो हुन्छ भन्ने उद्देश्यका साथ यस्तो कुरा ल्याइएको हो। थोरै अलिकति तपाईँ लेख्नु, विवाद समाधान गर्ने उद्देश्यले गठित भएका न्यायिक निकायहरूका अतिरिक्त पक्षहरूको सहमतिमा छिटो छरितो रूपमा अदालत बाहिरका निकायहरू वा तेस्रो स्वतन्त्र निष्पक्ष व्यक्ति पक्षहरूको सहयोगमा विवादको समाधान गर्ने प्रयास हो यो भन्यो, जसलाई चाहिँ विवाद समाधानका वैकल्पिक उपाय भनियो। वैकल्पिक भनेको बुझिहाल्नुभयो, फर्मल कोर्ट प्रोसेसभन्दा बाहिर त्यसलाई भनेको वैकल्पिक भनेको। यसलाई अदालतको नियमित औपचारिकता प्रक्रियाभन्दा फरक ढङ्गले अनौपचारिक हिसाबले विवादको समाधान गर्ने कुराहरू यस अन्तर्गत पर्दछ। यसमा वार्ता, छलफल, मेलमिलाप, मध्यस्थता जस्ता धेरै कुराहरू यस अन्तर्गत पर्दछन्। पक्षले कुन चाहना राख्दछ त्यसै अन्तर्गत कुरा गरिन्छ। यो भनेको अदालतको विरोधी विषय चाहिँ होइन, विरोधी होइन, यो परिपूरक हो। किन भन्दा चाहिँ यो आएकै कारण अदालती कोर्ट प्रोसेस चाहिँ अन्त्य भयो त्यो चाहिँ होइन नि। अदालतको कोर्ट प्रोसेस भन्दा थोरै अल्टर गर्न खोजियो ताकि विवादलाई दिगो रूपमा समाधान गर्न सकियोस्, त्यसको लागि मात्रै। 2 नम्बरमा 3.5 मिनटभित्र तपाईँले लेख्ने लेखाइ कति पोइन्ट्सहरू हुनसक्छ तपाईँले त्यसमा थप्नु होला। अब तपाईँले लेख्न कसरी पनि सक्नुहुन्छ, यो पछाडिको वाक्य मात्रै लेख्न सक्नुहुन्छ, तपाईँले अगाडिको वाक्य र पछाडिको वाक्य नै मिलाएर लेख्न सक्नुहुन्छ। यसरी किन भनेको भन्दा तपाईँलाई घोक्न पनि सजिलो होस् र लेख्न नि अथवा जाँच्नेलाई नि सजिलो होस्। औपचारिकताको कुरा, अनौपचारिकताको कुरा कसरी लेख्नुहुन्छ त्यस लेख्नु, यो अनौपचारिक प्रक्रिया हो, औपचारिक कोर्ट प्रोसेस हो, त्योभन्दा बाहिरको कुरा हो। न लचिलो प्रोसेस हुन्छ, यसमा स्वैच्छिकता हुन्छ, यसमा कसैले दबाब र प्रभाव हुँदैन। अदालतले कोर्ट प्रोसेसले पक्षहरूको रुचि भयो भने पठाइदिन्छ, जबरजस्ती पठाउन भने मिल्दैन। पक्षहरूले होइन हामी विवाद समाधान बाहिरबाट गर्न सक्दैनौँ, चाहँदैनौँ भन्यो भने कोर्टले जबरजस्ती पठाइदिन मिल्दैन। यसका वार्ता छलफलका कुराहरू एकदम गोप्य हुन्छ। यो भनेको अदालती प्रोसेसभन्दा अलि कम खर्चिलो पनि हुन्छ, समयका हिसाबले पनि छिटो छरितो हुन्छ। 90 दिनभित्र 120 दिनभित्र टुङ्गो लगाइसक्नुपर्छ भनिन्छ। त्यस हिसाबले अब वर्षौँसम्म लाग्ने कोर्ट प्रोसेसभन्दा नि छिटो हुने भयो। यो सम्बन्ध पनि राम्रो हुन्छ, पक्षहरूबिच सम्बन्ध बिग्रिन पाउँदैन। त्यस हिसाबले यो लचिलो प्रोसेस हो, बुझिहालिन्छ। पक्षहरूको सहभागिता अत्यन्त महत्त्वपूर्ण हुन्छ यसको लागि र जित जितको अवस्था हुन्छ, विन विन। यसको अर्थ दुवै पक्षहरूले जित्छन्, यसको लागि कसैले हार जितको भन्दा पनि दुवै पक्षको जित जितको अवस्था हुन्छ। विशेषता त्यति विषयमा तपाईँले चाहिँ कति भयो, 18 चौको 72, 7.5 मिनट अर्थात् 7 मिनटभित्रको सेरोफेरोमा तपाईँले यसलाई लेखिभ्याउनु पर्यो। 18 चौको 72 होइन त, त्यति विषयभित्रमा कतिवटा पोइन्ट्स सक्नुहुन्छ, बढीभन्दा बढी पोइन्ट्स लेख्नु, 1 2 3 4 गरेर नलेख्नु। 1 2 3 4 भन्नुको अर्थ त्यो सिरियलिटी हुने कुरा हो। 1 2 3 4 भनेको यो भनेको बुलेटमा भन्नुको अर्थ अगाडि पछाडि लेख्दा केही फरक पर्दैन। अब यसको महत्त्व किन छ त भन्दा चाहिँ विवादमा गोपनीयता कायम हुन्छ। त्यस भएको हुनाले अब तपाईँलाई त नयाँ कुरा त केही नै छैन, तर माथिका कुरा विशेषताका कुरा ट्विस्ट गर्दै यता र उता तलका माथि तिनी त हुन्छन् नि कुरा। यो महत्त्व किन छ भन्दा विवादमा गोपनीयता हुन्छ, स्वतन्त्रता समानता कायम हुन्छ दुवै पक्षका लागि, सरल ढङ्गबाट समाधान हुने भएकोले होइन, कम खर्च र विवादको समाधान हुने भएकाले यसको महत्त्व छ। उद्देश्य, महत्त्व, आवश्यकता, विशेषता, फाइदा, पाँचवटा कुराहरू एउटै कुराहरूले पढ्न सकिन्छ। तर क्वेसन फरक फरक आयो भने कसरी लेख्ने भन्ने कुरा पनि मैले बताएको छु। विशेषता आयो भने हुन्छ, महत्त्व आयो भने गर्न, उद्देश्य आयो भने गर्नु, हामीले त्यसरी लेख्ने कुरो त तिनै हो। तर देख्नुभयो यहाँ दुईवटा क्वेसन आयो भने सेम टु सेम क्वेसन, तर तपाईँले तान्न पऱ्यो कि यहाँनिर तपाईँको तिकडम भन्छ नि, तपाईँले जानेको टेक्निक यहाँतिर चाहिँ तपाईँले प्रयोग गर्नु पऱ्यो। कुरो त्यही हो माथिको कुरा, तर तलको माथि ओरको पर गराइदिनुहुन्छ, नयाँ भाषा गराइदिनुहुन्छ, माथि र तलको कुरा अलिकति अर्कै रहेछ भन्ने जस्तो बनाइदिनुहुन्छ होइन। किन चाहिन्छ? के छेत्री साथी तपाईँकोबाट के रिएको आएको छ, तपाईँले यसलाई हटाइदिनु होला है। दुवै पक्षले जितेको महसुस हुने भएकोले पनि यसलाई चाहिँ महत्त्व छ। अनौपचारिक विवाह प्रक्रियाबाट पनि विवादको समाधान हुने भएकोले पनि यसको महत्त्व बढेर गएको छ। अदालती झन्झटिलो प्रक्रियाबाट मुक्त हुने भएकोले पनि यसको प्रोसेस चाहिँ एकदम मान्छेले रुचाएका छन्, महत्त्व बढ्दै गएको छ। हो, यस्ता पोइन्ट्सहरू जोडिदिनुहोस्, किन चाहियो भनेर लेख्नु यो कुराको लागि मात्रै भयो। तपाईँले कतिवटा पोइन्ट सक्नुहुन्छ, कारण भने सहजता हुन्छ, पक्षहरू आफैले रोजेको हुनाले, समयको पनि बचत हुने भएकोले, मनोमालिन्यता हट्ने भएकोले। ल तपाईँले सेम टु सेम वाक्य भयो भनेको हुनाले माथि अर्कै जस्तो बनाइदिनु भयो नि, सेम टु सेम जस्तो हुन्छ भनेर बुलेट दिने जस्तो नि भयो। बुँदा लेख्यो त्यसको व्याख्या गरेर हेर अर्कै लेख्यो भने जस्तो नि भयो होइन। तलतिर पनि कुरो त त्यस्तै हो, तैपनि हामीले अर्कै अलिकै ट्विस्ट गराइदिउँ, कुरो त्यति हो। अब निष्कर्ष तपाईँलाई म पढेर सुनाइनँ, यसरी चाहिँ थोरै दुई लाइनको आफ्नो भाषामा निष्कर्ष चाहिँ लेख्नु होला। निष्कर्षको कुरा बुझिहाल्नु हो, एउटा चाहिँ स्पेसल शब्द होस् र त्यसको चाहिँ एनालाइसिस हो। मैले एकचोटि साथीहरूलाई भन्ने गरेको थिएँ, तपाईँलाई ढाई ढाई नम्बरका कुराहरू पनि बुलेटमा आउन सक्छ, छोटो टिप्पणी लेख्न आउन सक्छ, त्यस्तो कुरा आइदिन्छ जुन जेको त्यही लेख्नुपर्छ। त्यहाँ कानुनमा भएको कुरा जस्ताको तस्तै लेख्न पर्नेछ, तपाईँका गफको कुनै ठाउँ छैन। यही क्वेसन तपाईँलाई पास र फेल गराउने कुराहरू तपाईँले प्रतिस्पर्धामा ल्याउने भनेको यिनै दुई यस्तै छोटा क्वेसन हुन्छ। किन यो मैले भनिरहेको छु भन्दा लामो क्वेसन त्यो कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ। त्यही भएर भनेको कानुनको कुराहरू सानो सानो कुराहरू पनि ध्यान दिनु। परिचयको कुरा पढ्नुहुन्छ, कानुन पढ्दै हुनुहुन्छ भने त्यसको परिभाषा खण्डमा कतिको ध्यान दिनुभएको छ, त्यो परिभाषा खण्डका साना साना कुराहरू पनि याद गरिदिनु। पीडितको अपराध पीडित संरक्षण ऐनको अन्तर्गत प्रथम स्तरको पीडित, द्वितीय स्तरको पीडित, तृतीय स्तरको अर्का पारिवारिक पीडित, छोटो टिप्पणी लेख्नुहोस्, त्यस्ता आउन सक्छ। हो, सेवा केन्द्रको कुराहरू, घरेलु हिंसा कसुर र सजाय ऐन अन्तर्गतको छैन त, अन्तरिम संरक्षणात्मक आदेशको कुरा हो। यस्ता साना साना कुराहरू छन् जसमा एकदम ध्यान दिनु, परिभाषा खण्डमा छ, त्यसलाई नै हेर्नु होला। त्यही भएर तपाईँले कतिको ध्यान दिनुभएको छ, अलिकति ध्यान दिनु होला है भने यो त तपाईँले पाइराखेको थियो। उपभोक्ता संरक्षण 2075 दफा 2 को धमा त्रुटिपूर्ण उत्पादन हो। यो त्रुटिपूर्ण उत्पादन भन्नाले देहाएका कुराहरूलाई जनाउँछ भनेर भनेको छ। त्यो त्यहाँको जुर्को उठाएर निकालेर ल्याइयो, त्यो कुरा नयाँ कुरा केही नै होइन। यो कास कारणले भनेको तपाईँले कतिको ध्यान दिनुभएको छ, तपाईँले त्यहाँनिरबाट क्वेसन आउन सक्छ। यस्तो 5 नम्बरको क्वेसन पनि ढाई गरिदिन सक्छ ताकि अझै स्पेसिफिक होस्। कुनै उत्पादन उपयोग गर्दा सामान्य मानिसले मानसिक तवरले अपेक्षा गर्ने न्यूनतम सुरक्षाका उपायहरू दिएको कुनै कारणबाट नभएको कुनै वस्तु वा सेवालाई त्रुटिपूर्ण उत्पादन भनिन्छ। उपभोक्ता संरक्षण ऐन 2075 दफा 2 को धमा त्रुटिपूर्ण उत्पादन अन्तर्गत दिएका कुराहरू पर्दछन्। के के पर्दछन् त भन्दा यो रातो अक्षरमा लेखेको ठ्याक्कै त्यति हेर्नुहोस् त। पढ्ने भनेको त्यसरी चाहिँ पढ्नु, अरू त सक्नुहुन्छ। त्रुटिपूर्ण डिजाइनको कुरा, निर्माण प्रशोधन लगायतका कुरा, त्रुटिपूर्ण किसिमको प्याकिङ प्रस्तुति, यो भनेको चाहिँ प्याकिङ गर्दा प्रभावकारी रूपमा प्याकिङ गरेन, त्यसको प्रस्तुति प्रेजेन्टेसन नै राम्रो भएन, नक्कल गर्यो, बौद्धिक चोरी गर्यो लगायतका कुराहरू हेर्नुहोस्। त्रुटिपूर्ण नामै त त्रुटिपूर्ण भनेको छ उत्पादन, कपी गर्यो अर्कोको होइन, वाइवाई चाउचाउ भन्यो सेम टु सेम अर्काको अर्को, अथवा रेड बुल भन्यो रेड बल भन्छ, अनि रोड बुल के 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 भन्छ नि होइन, तपाईँले हेरिराख्नु भएको छ नि कपिराइटका कुराहरू भने कि उस्तै उस्तै देखिन्छ तर नामै अर्को हुन्छ, मान्छेले झुक्काउँछ होइन। त्रुटिपूर्ण किसिमको उत्पादनहरू गरिरहेको हुन्छ। यहाँ ठ्याक्कै त्यो परिभाषा खण्डबाट ल्याइएको छ, यो परिभाषा एकचोटि ख्याल गरिदिनु होला। यो रातो अक्षरमा भएको कुरा त्यहाँको सम्झनको लागि हो। धेरै छ त छैन, मात्रै त्यति हो होइन। 18 दुना 36, 3.5 मिनटभित्रको क्वेसन छ, 4 नम्बरको मात्रै 4 मिनटभित्रको मात्रै क्वेसन छ। तर के छ भन्दाखेरि चाहिँ ठ्याक्कै जेको त्यो लेख्नु पर्यो, त्यहाँ गएर सम्झिन थाल्ने समय छैन। गुणस्तरहीन वस्तु भन्नाले पनि उपभोक्ता संरक्षण ऐन 2075 दफा 2 को 6 मा दिएका कुराहरूलाई गुणस्तरहीन वस्तुको रूपमा स्वीकार गरेको छ, जुन दिए अनुसार छन्। गुणस्तरहीन भनेको त गुणस्तरमा नभएको, त्यही त हो नि, क्वालिटी लेस भएको। अघि त्यहाँ उत्पादन गर्दैखेरि क्वालिटी हिसाबले उत्पादन गरिएन। अहिले समग्रमा कस्ता वस्तुहरू भयो भन्दा लेबलमा एक किसिमको लेबल लेखिया छ, यसमा चाउचाउमा यस्तो हुन्छ, बिस्कुटमा यस्तो हुन्छ, यति पर्सेन्ट न्युट्रिसन के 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 क्वालिटीको कुरा गर्ने, तर यथार्थमा के हो नि त अर्कै क्वालिटी हुने भनेपछि त्यो पनि गुणस्तरहीन वस्तु हो। त्यस्तै गरेर मानव स्वास्थ्यमा हानि हुने खालको सडेको गलेको फोहोर मैला विषादी मिश्रण गरी बनाइएको, स्वास्थ्यलाई हानि हुने किसिमको सुगन्ध प्रयोग गरिएको होइन, पशुहरूको वस्तुको केही भाग वा सबै भाग रोगी वा रोगकारक पशु पंक्षी वा हानिकारक वनस्पतिबाट बनाइएको, तोकिएको मापदण्ड पुरा नगरी ढुवानी सञ्चय भण्डारण बिक्री गरिएको तोकिएको यो गरिएको, उपभोग्य वस्तुको गुणस्तर तोकिएकोमा सोही बमोजिममा नतोकिएकोमा उत्पादकले उल्लेख गरे बमोजिमको गुणस्तर नभएको, बाहिर एकदम बट्टामा धेरै राम्रो क्वालिटी छ भन्ने, खोलेर हेर्दाखेरि के भेटिन्छ तपाईँले हेरिराख्नु भएको छ नि न्युज त होइन, बाहिर बजार अनुगमन गर्दाखेरि के के भेट्टे भनेर त तपाईँले हेर्नु भएको छ नि होइन। अखाद्य वस्तुहरू भेट्टे, अलिक अधिक कलरहरू गरिएको पाइयो खाद्यान्नमा होइन। कहिलेकाहीँ यो किसिमको चाहिँ यो अस्ति भर्खरै आयो एउटा खजुरीको बिस्कुटको यस्तो यस्तो भयो भनेर आयो नि होइन, त्यस्तो यो हो। यिनीहरू के भयो भन्दा चाहिँ गुणस्तरहीन भए, त्रुटिपूर्ण उत्पादनमा पनि त्रुटिपूर्ण भयो र बाहिर आएका चिजवस्तुहरू पनि अथवा बाहिर लेखेका कुराहरूमा पनि भित्रमा चाहिँ क्वालिटी भएन, जस्ताको तस्तै लेखिएको कानुनमा त्यही भाषा छ, तपाईँले सकेसम्म त्यही नै लेख्नुपर्छ। मौलिक लेख्यो भने त्यति नम्बर आउन्न। पहिलो खण्ड सक्यो, साथीहरूले पक्कै पनि लेखिनु भएको होला होइन। अब हामी चौथो क्वेसनमा जाँदैछौँ होइन। एक्टको एक्ज्याक्ट हुनैपर्छ हो, यो त ढाई नम्बरको भएको हुनाले तपाईँले एक्टमा भएको सकेसम्म हुनैपर्छ। किन त्यसरी भनेको भन्दा नम्बर तपाईँले नलेखे अरूले लेख्छ, यो त समस्या यति छ के प्रतिस्पर्धा हो, तपाईँले नलेखे अरूले लेख्छ। तपाईँलाई पढ्ने कानुन क्लियरली थाहा छ, उपभोक्ता संरक्षण ऐन हो, घरेलु हिंसा कसुर सजाय ऐन हो, यी कानुनहरू तपाईँले पढ्नु छ भने 10-15वटा कानुन दिएकै छ, त्यहाँभन्दा 50-60वटा कानुन नि छैनन्, त्यतिवटा कानुन त कम्तीमा पढ्नु पर्यो, एकचोटि त ध्यान दिनु पर्यो।
समय छ नि, अझै त छ, पढ्ने समय नि छ। मेन कुरा आएकै छ। एकचोटि हेर्दा यहाँनिर म झुक्किन्छु भन्ने लाग्यो भने फेरि फर्केर हेरिन्छ, त्यति त गर्नु पर्यो। अप्ठ्यारो लागेको कुरा है, त्यति गर्नु। प्रतिलिपि अधिकार भनेको के हो? हामी दोस्रो खण्डमा प्रवेश गर्यौँ। प्रतिलिपि अधिकार भनेको के हो? यसको संरक्षणको लागि प्रतिलिपि अधिकार ऐन 2059 ले गरेको मुख्य प्रावधान के के हुन्? ल, यसमा दुईटा कुराहरू छ नि कानुन, तपाईँले कति ख्याल गर्नुभएको छ? हामीसँग पेटेन्ट डिजाइन ट्रेडमार्क एक छ र अर्को ऐन छ, अर्को प्रतिलिपि अधिकार ऐन छ। यो दुईटा कानुन एकचोटि हेर। अहिले कहिलेकाहीँ पेटेन्ट छोटो टिप्पणी लेख्नु, पेटेन्ट छोटो टिप्पणी लेख्नु, डिजाइन छोटो टिप्पणी लेख्नु, ट्रेडमार्क सेम टु सेम त्यहाँ भनेकै छ। फेरि पेटेन्ट भन्नाले यसलाई बुझिन्छ, सेम टु सेम भाषै परेको भएको छ हो। त्यस्तामा पनि ध्यान दिनु होला है, हामीलाई थाहा हुन्छ, त्यही पनि सेम टु सेम लेख्न कोसिस गरौँ। प्रतिलिपि भनेको कपिराइटको कुरा हो। यो भने साहित्य कला रचनासँग सम्बन्धित छ। यो औद्योगिक बौद्धिक सम्पत्ति होइन, यो साहित्य कला रचनासँग सम्बन्धित कुराहरू हो। यो अभौतिक सम्पत्ति हो। बौद्धिक सम्पत्ति भन्दा पनि हामी भौतिक सम्पत्ति भन्दा पनि अभौतिक सम्पत्ति हो। मान्छेको मस्तिष्कले सिर्जना गरेको ज्ञान सिप क्षमताका कारण सिर्जना गरेको साहित्य कला रचना लगायतका कुराहरू यस अन्तर्गत परे होइन। यस्ता बौद्धिक सम्पत्तिहरूको उत्पादन गर्ने, पुनरुत्पादन गर्ने, प्रसार गर्ने, अनुकरण गर्ने लगायतका विभिन्न किसिमका अधिकारहरू, एकलौटी अधिकार जुन सर्जकलाई छ, जसलाई हामी के भनिन्छ भन्दा प्रतिलिपि अधिकार। त्यसको अर्को कपी गराउनको लागि त्यही मान्छेलाई सोध्न पर्छ। भनेको कपी गर्नको लागि मेरो राइट लिएर, मेरो कन्सेन्ट लिएर मात्रै तिमीलाई कपी गर्ने राइट छ भने। ल हेर्नु, नाम त के छ र उसैमा भएको अधिकार भन्ने। किन प्रतिलिपि भनेको? प्रतिलिपि निकाल्न पाउँदैनौ तिमीले, यदि प्रतिलिपि निकाल्ने हो भने मेरो कन्सेन्ट चाहिन्छ भनेको। यही भएर यसको नाम चाहिँ के भयो? प्रतिलिपि अधिकार। कानुनले सिर्जनाकारको अनुमति बिना त्यस्ता कार्यहरू गर्नबाट रोक लगाउँछ। यो विश्वव्यापी मान्यता हो, हाम्रो पनि मान्यता होइन, यो विश्वव्यापी मान्यताबाट आएको हो। हामीले त प्रतिलिपि अधिकार ऐन 2059मा यसका प्रबन्ध मात्रै गर्यौँ। थोरै परिभाषाको कुराहरू भयो। प्रतिलिपि अधिकार ऐन 2059ले प्रतिलिपि अधिकारको संरक्षणको लागि गरिएका मुख्य प्रयासहरू के के छन् भनेपछि अब तपाईँले त्यहाँका आर्थिक अधिकार लेख्न पर्यो, सामाजिक अधिकार लेख्न पर्यो, नैतिक अधिकार लेख्न पर्यो, केही सजायका कुराहरू भनेको छ भने लेख्न पर्यो, पुनरावेदनका कुराहरू लेख्न पर्यो, स्क्रिनिङ गर्न पर्यो। अब ऐनलाई तपाईँले नयाँ केही प्रबन्धहरू के छन् भनेपछि सबै त कपिराइटकै लागि नै भएका हुन् नि हो। अब लेख्नु, अब आर्थिक अधिकारका लागि के भएको छ? दफा 7मा छ आर्थिक अधिकारको कुरा, पुनः उत्पादन गर्ने कुरा छ, अनुवाद गर्ने छ, संशोधन गर्ने छ, हस्तान्तरण गर्ने कुराहरू चाहिँ आर्थिक अधिकार अन्तर्गत दिया छ। यो नगरिकन कपी गर्न पाइँदैन। अर्को नैतिक अधिकारको कुराहरू दफा 8मा राखिएको छ। यो भनेको रचनालाई सार्वजनिक रूपमा प्रयोग त गर्ने, तर गरियो भने रचनाकारको नाम उल्लेख गर्न लगाउने। बाहिर पब्लिक गर्दा पनि अर्को नाम राखे पनि उसको स्रोत चाहिँ देखाउनै पर्यो। आफ्नो रचनालाई विकृत पार्ने कार्यबाट रोक्ने लगायतका त्यहाँ भएकै शब्द दफा 8 हेर्नु, ठ्याक्कै यही शब्दै छ। विकृत पार्ने कार्यहरू रोक्नु, आफ्नो रचनामा आवश्यक संशोधनमा परिमार्जन लगायतका कामहरू नैतिक अधिकार अन्तर्गत राखिएको छ। प्रस्तुताको अधिकारको कुरा दफा 9मा राखिएको छ। त्यस्तै गरेर ऐनको दफा 14मा रचयितालाई यस्तो अधिकार कति वर्षसम्म हुन्छ त नि उसो भए भन्दा यो निजको मृत्यु जीवनभरि त जहिलेसुकै भयो, तर उसको मृत्यु भएपछि पनि 50 वर्षसम्म यस्ता अधिकारहरू सुरक्षित हुन्छन् है, 50 वर्षसम्म। त्यो कुरा दफा 14मा राखिएको छ। भने दफा 16मा व्यक्तिगत प्रयोजनका लागि कुनै पनि वस्तुको केही पुनरुत्थान भन्ने गर्न सकिन्छ, त्यो कुराहरू गरिरहेछ। र दफा 27मा सजायको व्यवस्था गरिरहेछ। सजाय यसरी चाहिँ उल्लङ्घन गर्यो, कसैलाई नसोधिकन कसैको कपिराइटको उल्लङ्घन गरियो, कपीको चोरी गरियो भने के हुन्छ भन्दा पहिलो पटक गरे रहेछ भने 10,000देखि 1 लाखसम्म जरिमाना, 6 महिनासम्म कैद वा दुवै वा दोस्रो पटकदेखि पटकै पछि दोब्बरसम्म जरिमाना हुन्छ र सामग्री जफत हुन्छ। तपाईँले हलमा फिल्म हेर्न जानुभन्दा अगाडि फिल्म हल तपाईँले चाहिँ यहाँबाट कपी गरेर नलैजानु होला, फोटो भिडियो नखिच्नु होला। यसरी गर्नुभयो भने तपाईँलाई चाहिँ कपिराइट लाग्न सक्छ भन्ने हुन्छ, देख्नुभएकै होला नि। अनि किताब तपाईँले यसो कुनै किताब पल्टाउनु त, तपाईँसँग भएको किताब पल्टाउनु त, एउटा पाना पल्टाइसकेपछि पछाडि के लेखिया छ? सर्वाधिकार लेखकमा। हेर्नु त तपाईँसँग भएको किताबको एउटा सर्वाधिकार लेखकमा, यो लेखकको अनुमति बिना प्रकाशन गर्न पाइने छैन। ल देख्नुभयो, यही हो भनेकै यही हो। र यसमा चाहिँ कसैले सजाय गर्छ भने यो रजिस्ट्रार हुन्छ, कम्पनी प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयको रजिस्ट्रारले यसलाई सजाय गर्ने अधिकार राख्नुहुन्छ। त्यसको आदेशमा चित्त बुझेन भने 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था पनि राखिएको छ। प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय भनेको यो प्रतिलिपि अधिकारको सम्बन्धमा अनुसन्धान गर्ने, त्यसको आदेश गर्ने, त्यसको एउटा अनुगमनकारी निकाय रहेको छ। यो कुरा कानुनमा भएको कुरा के कस्तो प्रबन्ध गरिएको छ भनेको हुनाले यति कुरा चाहिँ राखिदिनु है। के राखियो माथि? आर्थिक अधिकार, नैतिक अधिकारको कुरा राखियो, प्रस्तुताका अधिकारका कुराहरू राखियो, होइन, पुनरुत्थानको कुराहरू राखियो, सजायको कुराहरू राखियो, पुनरावेदनको कुराहरू राखियो। यति त चाहियो नि त। यो भइसक्यो तपाईँलाई कुनै क्वेसन आयो भने त गर्न सक्नुहुन्छ नि त अब त, होइन? यसरी गर्नुहोला। निष्कर्ष अब तपाईँलाई त्यही किन पढेर सुनाइराख्नु पर्यो। विशिष्ट अधिकारहरू संरक्षण गर्नको लागि विविध प्रबन्धहरू छ। नेपालमा प्रतिलिपि अधिकार ऐन 2059 पर्याप्त व्यवस्था गरेको छ। ऐनका उक्त व्यवस्थाहरू प्रभावकारी रूपमा प्रयोग गर्न सकियो भने यो ऐन तथा रचनाकारको भावना परिपूर्ति हुन सक्ने देखिन्छ टाइपको, त्यही त हो नि कुरा, होइन? त्यस्तै खालले त एउटा कुनै निष्कर्ष बनाइदिनु। पाँचौँ नम्बर अर्धन्यायिक निकाय र यसको पुनरावेदन अर्थात् यसको पुनरावलोकन अर्थात् यसका निर्णयहरू कसरी बदर हुन सक्छन् त। पुनरावलोकन भनेको बुझिहाल्नुभयो। पुनरावलोकन भनेको यसको निर्णयहरू बदर हुने, कस्तो अवस्था भयो भने यसका निर्णयहरू बदर हुन्छन्। अर्धन्यायिक निकाय भनेको त बुझ्नुभएकै होला, आधा प्रशासनिक आधा न्यायिक अङ्ग स्थापना भएका प्रशासनिक उद्देश्यका लागि, तर तिनीहरूले प्रशासनिक कामहरू गर्दै गर्दा केही यस्ता न्यायिक कामहरू पनि गर्छन् जसका कारण यिनको नाम चाहिँ अर्धन्यायिक निकाय भनेर राखियो। के हुन् त त्यस्ता भन्दा जिल्ला प्रशासन कार्यालय, जिल्ला वन कार्यालय, मालपोत कार्यालय के गर्छन् त यिनीहरू? अब एउटा सुन्नु, सिडिओ कार्यालयले खास हो भने त नागरिकता जारी गर्नुहुन्छ, शान्ति सुरक्षा कायम गर्नुहुन्छ, उहाँको त काम त त्यही हो। तर उहाँले के गर्नुहुन्छ, नागरिकतासँग सम्बन्धित कसुरहरू आयो भने पनि फैसला गर्नुहुन्छ, निर्णय गर्नुहुन्छ, सार्वजनिक अपराधका मुद्दाहरूमा निर्णय गर्नुहुन्छ। त्यो कुराहरू त अदालतले जस्तै निर्णय गर्नुहुन्छ नि। हो, त्यो के हो त त्यसको काम भन्दा अतिरिक्त न्यायिक काम पनि भएको हुनाले त्यस्ता निकायलाई के भनियो भन्दा अर्ध न्यायिक, क्वासी जुडिसियल, क्वासी अर्ध उस्तै उस्तै खालको भनेको बुझ्नुभयो नि। कस्ता निकायलाई बुझिन्छ, कस्तो अवस्था भयो भने यिनका निर्णयहरू उल्टिन्छन्, बदर हुन्छन् भन्ने क्वेसन। अब यसलाई थोरै सामान्यतया न्याय सम्पादन नियमित न्यायिक निकायबाट हुने हो, यो कुरा ठिक हो। कतिपय ससाना विशिष्ट प्रकृतिका विवादहरूको समाधान गर्न कानुनले नै निश्चित निकायहरूको गठन गरेको हुन्छ, त्यसलाई अर्धन्यायिक निकाय भनिन्छ। यस्ता निकायहरू मूलत प्रशासनिक निकाय हुने र आवश्यकता बमोजिम केही निकाय न्यायिक निर्णयहरू पनि गर्ने भएकोले तिनलाई अर्धन्यायिक निकाय अर्थात् क्वासी जुडिसियल बडी भनेर भनिन्छ। जिल्ला प्रशासन कार्यालय, भूमि सुधार कार्यालय, जिल्ला वन कार्यालय, राजस्व अनुसन्धान विभाग, यी सबै निकायहरूले तत्क्षेत्रमा देखिने विवादहरूको निरूपण गर्ने अधिकार राख्ने भएको हुनाले यी निकायहरूलाई के भनिन्छ भन्दा अर्ध न्यायिक निकाय भनिएको हो। अब अर्धन्यायिक निकायहरूको निर्णय उप पुनरावलोकन कसरी हुन्छ, तिनीहरूको निर्णय कसरी उल्टिन्छन् भन्दा यदि ती निर्णयहरू प्राकृतिक न्यायको सिद्धान्तको उल्लङ्घन गरेर भएका छन् भने। के हो यो प्राकृतिक न्यायको सिद्धान्त भन्दा हेर the other side, अर्कोको पनि कुरा नसुनिकन एक्लै निर्णय गरे र अर्कोको लिखित जवाफ नआइकन एकलौटी सजाय गरे, त्यस्तो भयो भने त बदर भइगयो त। माथिल्लो निकायमा पुनरावेदन गर्न सकिन्छ, जिल्ला अदालतमा पुनरावेदन लाग्छ, जिल्ला अदालतले यस्ता निर्णयहरू बदर गरिदिन्छ। यही भनेको कस्तो आधारमा बदर हुन्छ त? यदि तिनीहरूले अनिवार्य रूपमा कार्यविधि अवलम्बन गर्नुपर्ने कार्यविधि नै अवलम्बन नगरिकन फैसला गरेका छन् भने त्यो के हुने भयो? त्यस्ता निर्णय पनि बदर हुन्छन्। कतिपय निर्णयहरू अधिकार क्षेत्रभन्दा बाहिर गएर गरेका रहेछन्। जस्तो मानौ जिल्ला प्रशासन कार्यालयलाई एउटा तोकिएको अधिकार थियो, त्यसले त्यो अधिकारभन्दा बाहिर गएर आफ्ना अधिकार नभएकै कुरामा गएर निर्णय गर्यो भने त्यो निर्णय त पक्कै पनि बदर हुन्छ नि, किन त्यसलाई अधिकारै दिएको छैन। कहिले अधिकारभन्दा बढी प्रयोग गरे, दुरुपयोग गरे, होइन, कानुनको त्रुटि गरेर फैसला गरे, निर्णय गरे, त्यस्ता कारणहरू के हुन्छन् भन्दा माथिल्लो निकायले बदर गरिदिन्छ, जसलाई भनिन्छ न्यायिक पुनरावलोकन। अर्थात् पुनरावेदकीय क्षेत्राधिकारका माध्यमबाट त्यस्ता निर्णयहरू बदर हुन्छन्। त्यो भनिएको क्वेसन न्यायिक पुनरावलोकन भनेपछि तपाईँ फेरि झुक्किएर फेरि सर्वोच्च अदालतले बाजिएका कानुन बदर गर्ने कुराहरूतिर नजानु होला, क्वेसन तपाईँलाई झुक्किन सक्नुहोला। यो न्यायिक पुनरावलोकन भनेका त्यस्ता निर्णयहरू बदर हुने, कस्ता निर्णय बदर हुन्छन् त भन्दा त बुझिहाल्नु, गलत उद्देश्यले काम गरे, कुनै व्यक्तिको निर्देशनमा काम गरे, होइन, आधार कारण नखुलाइकन काम गरे, म मिसिल प्रमाणहरूको उचित मूल्याङ्कन नै नगरिकन काम गरे, ल यस्ता त तपाईँले त बक्काइदै सक्नुहुन्छ। हो, यो लाइनमा तपाईँको लेखाइ थियो कि थिएन मात्रै कुरा हो, तपाईँ लेख्न सक्ने, तर तपाईँले लेख्न यो लाइनको पक्रिनु भयो कि पक्रिनु भएन मात्रै त्यति कुरा।
बुँदाहरू कति सक्नुहुन्छ लेख्नु, थोरै निष्कर्षको कुराहरू पनि लेख्न सकिन्छ। निष्कर्षको लागि तपाईँले पढ्नु होला, नोटमा आउँछ। र अर्को सानो क्वेसन यहाँनिर उत्प्रेषणको आदेश जारी हुने अवस्थाहरू लेख्नुहोस् भन्ने कुरा छ। अब यहाँनिर हामीलाई धेरै टाइम त छैन, तर उत्प्रेषणको एउटा थोरै दुई लाइन त हामीले एक लाइन त लेख्दिनँ बरु, के हो त उत्प्रेषण भनेर थोरै लेखिदिनु। रिट निवेदन जुन असाधारण अधिकार क्षेत्र अन्तर्गत पर्दछ, सामान्य क्षेत्राधिकारको बाटो बन्द भयो र त्यो प्रभाव पर्याप्त पनि भएन र प्रभावहीन भयो हुने सम्भावना छ, त्यस्तो अवस्था छ भने मान्छेले अब उपचार त प्राप्त गर्नु पर्यो भन्दा के हुन्छ त त्यस्तो उपचार भन्दा वैकल्पिक उपचार भनेको साधारण क्षेत्राधिकारको वैकल्पिक भनेको असाधारण क्षेत्राधिकार, जुन भनेको रिट क्षेत्राधिकार, रिट अन्तर्गत 5 प्रकारका रिट, त्यस अन्तर्गत एउटा रिट जसले बाजिएको कुराहरू अर्थात् कानुन विपरीत भएका कुराहरूलाई बदर गरिदिन्छ। कानुन विपरीत गएर अहिले भर्खरै न्यायिक पुनरावलोकन बुझिहाल्नुभयो हो, त्यस्तै किसिमको रिट निवेदनमा कसैले यस्तो रिट निवेदन दिएको हुन्छ भने बुझ्नुहोस् कि यसले कुनै निर्णयलाई बदर गर्नका लागि रिट पेस भएको छ। हो, रिट निवेदन परमादेश आदेश जारी गर्न बन्दी, बन्दी प्रत्यक्षीकरण, बन्दीलाई सशरीर हाजिर गराउ र कानुन विपरीत रहेछ भने थुना मुक्त गराउ लगायतका आदेशहरू रिटका प्रकारहरू हुन्छन्, तपाईँले पढ्नुभएकै छ। यसको जारी हुने आधारहरू के हो? थोरै चाहिँ उत्प्रेषण र थोरै गरेर जारी हुने अवस्थाहरू के छ भनेपछि कस्तो भयो भने त्यस्ता निर्णयहरू बदर हुन्छन् भनेको त हो नि। यहाँले ठिक देख्नुभयो, अघिको कुराहरूसँग लगभग लगभग मिल्छ। अघि अर्धन्यायिक निकाय मात्रै भनिएको थियो, अहिले अर्धन्यायिक निकायका साथै अरू निकाय नि जोडिन्छन्। अर्धन्यायिक निकाय मात्रै हुन्नन्, यहाँ त प्रशासनिक निकाय नि हुन्छन्, अरू पनि हुन्छन्, सबै कुराहरू जोडिन्छन्, मातहतका अरू निकाय नि न्यायिक निकाय नि हुन्छन् नि। हो, तिनका निर्णय के हुन्छ? बदर हुन्छन्। कस्तो भयो भने अधिकार क्षेत्रभन्दा बाहिर गए, निर्णय गर्नुभन्दा अगाडि सम्बन्धित व्यक्तिलाई बुझेन, कानुनद्वारा कार्यविधि निर्धारित कार्यविधि पनि पालना गरिएन, निर्णय गर्दा अदालतले बदनियत गरेर गर्यो, अधिकारीले नियत राम्रो भएन, कारण नखुलाइकन निर्णय गर्यो, पश्चातदर्शी असर गर्ने निर्णय गर्यो, बुझ्नुभयो। कानुनभन्दा पहिले चाहिँ अपराध भएको भए पो कानुनले त्यसलाई चाहिँ पहिलेको अपराध जे छ त्यही समयमा कानुन लागू हुनुपर्ने, तर अपराध पहिले भयो पछि कानुन बनाएर सजाय गर्न थालियो भने त्यो कानुन के हो नि भन्दा पश्चातदर्शी असर हुने खालको, त्यस्तो हुनु हुँदैन। प्राप्त गर्न खोजिएको नतिजा र कारबाहीमा सन्तुलन नगरी निर्णय गरियो, कति कुराहरू तजबिजी अधिकारले निर्णय गरियो, गलत तरिकाले निर्णय गरियो, पद त खारेज गरिदियो तर उसको लागि सोधेर एकचोटि पनि स्पष्टीकरण दिइएन, सेवाबाट हटाइयो, स्पष्टीकरण सोधिएन भनेपछि के हुन्छ भन्दा बदर हुनु परेन। हो, त्यही भनेको रिटमा बदर हुने प्रक्रियाहरू के हो, माथिको न्यायिक पुनरावलोकन र त्यो कुराहरू लगभग लगभग मिल्ने कुराहरू भयो, तपाईँले लेख्न सक्नुहुन्छ। ल, अब हामी कानुनी पाटो सक्यौँ र अब हामी सरकारी वकिलको पाटोमा हामी प्रवेश गर्दैछौँ। सरकारी वकिलको पाटो पनि अलिकति ध्यान दिनु होला, हाम्रो अलि प्राविधिक कुराहरू पर्ने भएको हुनाले त्यस पाटोबाट पनि हामीले अलि त्यति ध्यान दिएका हुन्नौँ, त्यसले नि झुकाउन सक्छ। कानुनी राय भनेको के हो? सरकारी वकिलले कानुनी राय दिँदा ध्यान दिनुपर्ने कुराहरू के हुन्? यसो हेर्दा त कानुनी भनेको न अर्कै होला माथिको भने जस्तो हुन्छ, होइन। कानुनी राय भनेको तपाईँ यसो बुझ्नुहोस्, जस्तै उदाहरणको लागि अब हिजै तपाईँले कुनै निर्वाचन आयोगलाई कुनै एउटा कुनै अप्ठ्यारो पर्यो, जटिलता पर्यो मानौँ, हिजोको सेन्स त बुझिहाल्नुभयो। त्यस्तो सेन्समा यदि निर्वाचन आयोगले कानुनी राय अर्थात् उसलाई चाहिँ जटिल पर्यो, यसमा वास्तविक रूपमा के गर्न ठिक होला, कानुनमा स्पष्ट नि रहेनछ, यसभन्दा अगाडि के गरेको थियो, तपाईँले कसरी राय दिनुहुन्छ भनेर कसलाई दिने होला त राय भने उसले समान तहको अर्थात् माथिल्लो, समान त हुन्न, समानभन्दा माथिल्लो तहको कुनै एउटा निकाय जहाँ उसले लिनुपर्ने हो तोकिएको निकायहरू हुन्छन्, जोसुकैलाई लिन पाइँदैन, त्यस्ता निकायलाई उसले चाहिँ के गर्छ भन्दा राय सोध्छ र उसले फेरि के गरिदिन्छ भन्दा आफूले अनुभवको आधारमा कानुन बमोजिम नजिर सजिर सबै हेरेर यसमा यसो गर्न मनासिब देखिन्छ भनेर राय दिन्छ। हो, त्यस्तै जस्तै सरकारी वकिलले पनि बहस पैरवी पनि गर्छ। महान्यायाधिवक्ता तपाईँले बुझ्नुभएकै छ, सरकारको कानुनी सल्लाहकारै हो। हो, त्यसो भएको हुनाले महान्यायाधिवक्ताले सरकारलाई दिन्छ, नायब महाधिवक्ताले मन्त्रालयहरूलाई दिन्छन्, फेरि सहन्यायाधिवक्ताहरूले त्यहाँका विभागहरूलाई दिन्छन्, यसको हाइयर्की छ। त्यस्तै गरेर जिल्ला अदालत अर्थ सरी जिल्ला सरकारी वकिलका जिल्ला न्यायाधिवक्ताहरूले फेरि जिल्लाभरिका कार्यालयहरूले यदि त्यस्तो सोध्यो भने त्यहाँका कार्यालयहरूलाई उहाँहरूले चाहिँ राय दिनुहुन्छ। हो, उहाँहरूको त्यस्तो न्याय राय दिने निकायहरू छ, त्यो जो मनलाई दिन पाइँदैन, त्यो निकायलाई मात्रै सोध्नुपर्छ। हो, यसमा अडबड पर्यो, निर्णय गर्न थालेको कानुनी रूपमा स्पष्ट रहेनछ, कसो गरेर निर्णय गर्ने होला, भोलि सजाय गर्दाखेरि अर्थात् मैले निर्णय गरेपछि भोलि बदर भनी अथवा मलाई कारवाही हुने अवस्था नआओस्, के गर्न सकिन्छ भनेर अडबड पर्यो, निर्णय गर्ने अधिकारीले सकेन भने उसले चाहिँ सरकारी वकिल समक्ष पनि सोध्न सक्छ। उसले राय, जसले हामी भन्छ कानुनी राय, त्यस्तो सन्दर्भमा उसले सोध्ने र कानुनी राय दिँदाखेरि सरकारी वकिलले के कुरा ध्यान दिनुपर्छ भन्ने कुराको यो क्वेसन हो। अब थोरै कुनै पनि विवादित कानुनी प्रश्नको उचित समाधानका लागि संविधान र अन्य प्रचलित कानुनको अधीनमा रहेर अधिकार प्राप्त व्यक्ति वा निकायबाट प्रदान गर्ने राय, सल्लाह, कानुन परामर्श, जसलाई कानुनी राय भनिन्छ। यसरी काम गर्दा वैधता पनि हुन्छ, अधिकारको कसरी प्रयोग गर्नुपर्छ भन्ने विषयमा पदाधिकारीलाई मार्गदर्शन नै हुन्छ। र नेपालका सम्बन्धमा महाधिवक्ताको कार्यालय र निजको मातहतका सरकारी वकिल कार्यालय र कानुन मन्त्रालयले छुट्टा छुट्टै रूपमा कानुनी राय दिने गरेका छन्। दुईटा निकाय छन्, एउटा महाधिवक्ता कार्यालयको पाटो एउटा छ, एउटा कानुन मन्त्रालयको पाटो छ। तर अहिले हामी त कहाँ प्रवेश गर्दैछौँ? एउटा चाहिँ अहिले सरकारी वकिलको पाटोमा प्रवेश गर्दैछौँ। त्यसो भएको हुनाले कानुन मन्त्रालयतिरको त्यो जुन सरकारलाई दिने रायको हो, हामीले त्यता प्रवेश गर्दै छैनौँ। अहिले सरकारी वकिलको पाटोमा भएको हुनाले महान्यायाधिवक्तादेखि लिएर जिल्ला न्यायाधिवक्तासम्मका पदाधिकारीहरूले प्रशासनिक निकायहरूलाई कसरी राय दिनुपर्छ भन्ने बारेमा छ। कानुनी राय माग गर्ने निकायले कानुनले तोके बमोजिमको रित पुरा गरेर मागेको छ कि छैन हेर्ने। यदि नीतिगत विषय मागे हो भने दिनु हुँदैन, नीतिगत भनेको राजनीतिक विषयमा दिनु हुँदैन। यथार्थ कुराहरू, तथ्यगत कुराहरू अडबड पर्यो त्यो कुरा पनि मागेको, काल्पनिक विषय छ कि होइन, काल्पनिक विषयमा पनि राय दिन सकिँदैन, त्यो कुरा नि हेर्नपर्छ। निर्णय गर्ने अधिकारी आफै हो कि होइन, जसले निर्णय गर्छ त्यसैले राय मागेको हुनुपर्छ। एउटाले निर्णय गर्छ हाकिमले, कारिन्दाले अर्थात् तर्को सहायकले सोधिरहेको छ राय, त्यस्तो होइन। मैले यस्तो यस्तो निर्णय गर्न खोजेँ, मलाई अडबड पर्यो, तपाईँले राय दिनुहोस् भनेर यसरी चाहिँ राय मागिन्छ। तथ्य स्पष्ट छ कि छैन, तथ्य पनि खुलाएर दिनुपर्छ। यस्तो यस्तो परेको हुनाले मलाई समस्या पर्यो भन्न पर्यो, खुलाएर सोधेको विषयमा स्पष्ट जवाफ आउने गरी दिनुपर्छ। कानुनी राय दिँदा गोप्य दिनुपर्छ, सकेसम्म गोप्य दिनुपर्छ। आफ्नो निकायको राय दिने निकाय रहेनछ भने फल्ना ठाउँमा जानुहोस् भनेर नि पठाउनु पर्छ। एकरूपता गर्ने गरेर दिन पर्यो, कतिलाई के कतिलाई के त्यसरी चाहिँ दिनुहुन्न। कुराहरू सेम आयो भने त त्यस्तै किसिमको राय त दिनु पर्यो नि, उल्टो राय नै दिनुहुन्न। कारण नगर्ने किसिमको, गर्नै नसकिने किसिमको राय दिन भएन। आफूले राय कुन कुनमा दिए भन्ने कुरा विवरण राख्न पर्यो। यी र यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। ल, यो कुराहरूमा ध्यान दिनुपर्छ। कसले भन्दा सरकारी वकिल कार्यालयले राय दिने, अडबड पर्दाखेरि दिने रायको कुरासँग यस कुरा सम्बन्धित छ। अब निष्कर्षको कुरा म तपाईँलाई टाइम अलिकति हामीलाई लचिलो हुन मिल्दैन होला, पढ्नु होला, त्यसरी ध्यान दिनुपर्छ। थुनछेक आदेश भन्नाले के बुझिन्छ, यसको प्रयोजनबारे चर्चा गर्दै थुनछेक बहस व्यवस्थापनका लागि सरकारी वकिलले ध्यान दिनुपर्ने कुराहरू के हुन्? ल, सबभन्दा पहिले बुझ्नुहोस् कि थुनछेक भनेको के हो, थुन्ने कि छोड्ने ने, कहिलेसम्मलाई भन्दा फैसला नभएसम्मका लागि। फौजदारी मुद्दामा, सरकारवादी फौजदारी मुद्दामा अभियोग पत्र दायर भए पश्चात, अभियोग पत्र अदालतमा दायर भए पश्चात, प्रतिवादीको बयान भए पश्चात अब निजलाई फैसला हुने बेलासम्म थुनामै राख्ने, धरोटी माग्ने वा साधारण तारिकमा राख्ने भनेर तीन किसिमका आदेशहरू गरिन्छ, जसलाई हामी भनिन्छ थुनछेक। सामान्यतया के भनिन्छ भन्दा पहिला थुन त्यसपछि सुन भनिन्छ, तर यहाँ के हो त भन्दा पहिला सुन त्यसपछि थुन भन्नेवालाको सेन्स हो यो। त्यही भएर भनेको थुन्नुभन्दा पहिले सुन्ने, सुनेर थुन्नु उपयुक्त छ कि छैन भन्ने विषयमा निर्णय गर्ने, जसलाई भन्छ थुनछेक। थुन्ने या छोड्ने यो विषयसँग सम्बन्धित। यो किन यस्तो प्रयोजन, उद्देश्य के हो यसको उद्देश्य के हो त्यसबारेमा। र सरकारी वकिल कार्यालयबाट बहस गर्न जानुहुन्छ, बहस गर्ने जुन व्यक्तित्व हुनुहुन्छ उहाँले चाहिँ पुरै फैसला सर अहिले उहाँलाई सजाय गरिराख्नुपर्छ, यति सजाय गरिपाऊ भन्ने कि होइन, उहाँलाई चाहिँ आज छोड्नु हुँदैन, साधारण तारिक अर्थात् पुरै चाहिँ थुनामा राखिपाऊ अथवा धरोटी पनि माग्न सकिन्छ, के हुन सक्छ? सरकारी वकिल त जहिलेसुकै उसको धर्म त जहिलेसुकै थुनामा राखिपाऊ त हुन्छ नि, होइन? हो, प्राइभेट लयरले के भन्छ, थुनाबाट मुक्त गरिपाऊ, अहिले तत्काललाई धरोटी मागिपाऊ हुन्छ, साधारण तारिक राखिपाऊ भन्ने हुन्छ बहस। अहिले त सफाइ पाउँदा हुँदैन, थुनछेक आदेशको बहस भनेको त अहिले मात्रै थुनामा राख्ने या बाहिर राख्ने, यतिमा बहस गर्नुपर्छ हो, त्यति मात्रै ख्याल गर्नु पर्यो। थुनछेक न्यायिक कारबाहीको सिलसिलामा आरोपित व्यक्तिलाई फैसला नहुन्जेलसम्म थुनामा राख्ने, निश्चयमा धरोटी जमानत लिने, जेठा जमानत लिने, तारिकमा राख्ने र मुद्दाको बाँकी काम कारबाही अगाडि बढाउने लगायतका सम्म प्रारम्भिक रूपमा गर्ने आदेश, जसलाई चाहिँ के भनिन्छ, थुनछेक आदेश भनिन्छ। यसको उद्देश्य के हो? उद्देश्य भनेको अपराधीलाई दण्ड गर्नु, पीडितलाई राहत दिनु।
अपराधीलाई जब थुनामा पठाइयो भनिसकेपछि पीडित त के हुन्छ भन्दाखेरि बल्ल मेरो घाउको लाग्यो, मलम लाग्यो, होइन? जुन अपराधी बाहिर त्यसै हाहा गर्दै हिँडिरहेछ भनेपछि उसलाई कथेर ज्यानको चाहिँ के हुन्छ भन्दा फेरि पनि अब अदालतले यसरी छोडिदियो, मलाई कथेर आएर मार्छ भन्ने हुन्छ कि हुँदैन? हो, निर्दोष व्यक्तिलाई थुनाबाट पर्नबाट बचाउनु। ल मानौ कुनै व्यक्ति निर्दोष रूपमा अदालतमा पेस भएको रहेछ भने, निर्दोषै रहेछ भने त अदालतले त हेर्छ, बुझ्छ, जाँच्छ, कसुर अनुसार गरेको रहेछ भने चाहिँ थुनामै राख्छ, होइन भने त के गर्छ, होइन अहिले यसलाई चाहिँ थुनामा राख्नु जरुरी छैन, अहिले तत्काल छोडिदिए हुन्छ भन्छ, छोडिदिन्छ, तारिकमा राख्छ, होइन? फैसला कार्यान्वयनका लागि पनि सहज हुन्छ। किन? भोलि चाहिँ जस्तै कैद हुने भएछ, मान्छे आज भागेछ, छोडिया छ भने चाहिँ के हुने भयो भन्दा पछि पक्रन गाह्रो हुन्छ नि त। अहिलेदेखि नै थुनामा राख्ने, यसरी 3 वर्षभन्दा बढी कोही सजाय नै हुने रहेछ भने त अहिलेदेखि थुनामा राखियो भने त के हुन्छ, फैसला हुने बेलासम्म त आधा कैद त कट्टा भइसकेको हुन्छ नि, होइन? र आधा कैद त उत्तिरै कट्टा हुन्छ, निस्किन्छ, सहिलो नि हुन्छ, पक्रिराख्नु नि परेन मान्छेलाई, अपराधी फरार हुने सम्भावना पनि कम हुन्छ। यो फैसला कारण अपराधी भाग्ने उम्कने पनि के हुन्छ, सम्भावना हुँदैन, त्यो कुराको लागि फाइदा हुन्छ। यसको उद्देश्य त्यही हो। र सरकारी वकिलले पनि थुनसेक बहस गर्दा के गर्न पर्यो, अभियोग पत्र हेर्न पर्यो, विस्तृत रूपमा हेर्न पर्यो, कहाँ कति सजाय गर्ने के कुरा हो, कागजातहरू दुरुस्त छन् कि छैनन् त्यो कुरा नि हेर्न पर्यो। र अनुसन्धानको क्रममा अदालतमा प्रतिवादीले बयान एउटै गरेका छ कि फरक फरक बयान गरेका छ कि, प्रमाणहरू के के भनेर उसले चाहिँ प्रमाणहरू पेश गरेका छ, रिपोर्टहरू गर्ने, होइन? सर्वोच्च अदालतका नजिरहरू छन् कि, विशिष्ट कानुनहरू छन् कि, त्यसमा आधारित रहेर बहस गर्ने, ताकि अहिले थुनामा राख्नुपर्ने हो कि त्यसलाई चाहिँ छोड्नुपर्ने हो भन्ने विषयमा केन्द्रित रहेर बहस गर्ने। यो फैसलालाई, यो बहसलाई, यो एकदम इम्पोर्टेन्ट छ। तपाईँले बहसलाई अन्तिम फैसलामा गर्ने प्रकृति भन्दा तत्काल कसुरदारलाई थुनामा राख्ने हो या छोड्ने हो भन्ने विषयमा मात्रै फोकस गरेर बहस गर्नु। होइन श्रीमान, उहाँ एकदम चाहिँ के अरे दोषी भएको हुनाले कडाभन्दा कडा सजाय गरी पाउँ, त्यो भने त फैसलाको लागि पो बहस हो त। अहिले त उसलाई त त्यस्तो खालको बहस हुँदैन। त्यस्तो किसिमले ध्यान दिनुपर्छ। इजलासको मर्यादालाई त ध्यान दिनै पर्यो, न्यायाधीशहरूप्रति अझ उच्च सम्मान गरेर व्यवहार गर्नु पर्यो, होइन? बहस गर्दा बोल्दाखेरि औलो ठडाएर आँखा तन्काएर बहस गर्नु भएन। एक दुई किसिमले चाहिँ कुरा चाहिँ स्पष्ट राख्नु पर्यो, हात नहल्लाइकन मर्यादित भएर बहस गर्नु पर्यो। धेरै तरिका छन्, यसरी चाहिँ बहस गर्नुपर्छ भनिन्छ। थोरै निष्कर्षमा राख्नु सकिहाल्छ। 8 नम्बरको कुरा तपाईँले लेख्नुभएकै होला त्यस्तै। र यो कुरा त कानुनमा जस्ताको तस्तै देख्नु हो। अब यसलाई हेर्नुहोस्, यस्तो नि हुनसक्छ। यो 5 नम्बर छ, 5वटा कुरा छन्, 6वटा कुरा जस्ताको तस्तै लेखे आयो नत्र गयो, होइन? जीवन रहेसम्म हुने कैदका कुराहरू, अपराधहरू कस्तो गऱ्यो भने जीवन रहेसम्म अपराध हुन्छ। जन्म कैद भनेको बुझ्नुहुन्छ, जन्म कैद भनेको कति? 25 वर्ष, होइन? 25 वर्षभन्दा पनि बढी, त्यसको त अब लासै मात्रै कारागारबाट बाहिर निस्किन्छ। त्यस्तो भनेको अर्थ त त्यसलाई त बरु मृत्युदण्डै दिए बरु छिटो हुँदो भने जस्तो भएन त। अब मानव अधिकारका हिसाबले हामी मृत्युदण्ड दिँदैनौँ, हामी अन्तर्राष्ट्रिय स्तरमा सन्धिमा हस्ताक्षर गरेका पार्टी। तर हामीले केसम्म गर्न सक्छ भन्दा 25 वर्षसम्मलाई भन्दा त त्यति त हामीले जन्मकैदमा राख्यौँ, त्यतिले पुगेन। अब यसलाई त जीवन रहेसम्म जति बाँच्छ कारागारमै बाँचोस्, अब त्यो चाहिँ कारागारबाट निस्किँदा चाहिँ अन्तत त्यस्तै भएर चाहिँ मात्रै निस्किन पर्यो भनेपछि त्यस्तो अपराधहरू के हुन सक्छन् त्यति त कण्ठ हुनु पर्यो। कहाँ छन् त यो भन्दा मुलुकी अपराध संहिता 2074 को दफा 41 यसका प्रबन्धहरू गरिएको छ, जहाँ जीवन रहेसम्म कैद हुने व्यवस्था छ। के के हो त? क्रूर यातना दिई निर्ममतापूर्वक ज्यान मारे, सबैमा ज्यान मारेको छ है, ख्याल गर्नु है। यातना दिएर नि ज्यान मारेको छ, बाह्य अपहरण गरेर विस्फोट गरेर नि ज्यानै मारेको छ, अपहरण गरेर शरीर बन्धक लिएको पनि ज्यानै मारेको छ, विष हालेको छ खाद्य पदार्थमा पनि ज्यानै मारेको छ, होइन? जाति हत्या गरेको छ। कुनै एउटा जाति वर्ग जस्तै चाहिँ हिटलरले यहुदीलाई के गरेका थिए, च्याम्बरमा राखेर ग्यास च्याम्बरमा मारेनन् हो, त्यस्तै जस्तै एउटा वर्ग समुदाय सबैलाई सखाप पार्ने उद्देश्यले जेनोसाइड भन्छ, जाति हत्या गरे, त्यस किसिमले पनि मान्छे नै मारेको छ। अर्को जबरजस्तीकरण गर्यो, भोलि पोल खुल्छ भन्यो, ज्यानै मारिदियो। भनिसकेपछि यी र यस्ता अपराधहरू 6वटा किसिमका यस्ता अपराध छन्, जुन अपराधहरू गर्यो भने मान्छे जीवन रहेसम्म कारागारमा बस्नुपर्ने हुन्छ। यो कुराले कतिको ध्यान दिनुभएको थियो, एकचोटि यसो हेर्नुहोला भनेर मैले यहाँ चाहिँ राखेँ। यसमा अलिकति उ गर्नुहोला। मैले निष्कर्ष यसमा लेख्न पनि टाइम पनि मिलेन र तपाईँले यतिमा धेरै जरुरी पनि पर्दैन, यसमा अब 6वटा कुरा लेख्दा लेख्दै पनि पुगिहाल्छ, निष्कर्षै लेख्नै पर्छ भन्ने पनि छैन। साथीहरूको कमेन्टमा लेख्नु भएको छ, ठिकै छ, म यसलाई सक्छु, हजुरको कमेन्टमा आउँला है।
अर्को हदम्याद र विलम्बको परिचय दिँदै यी दुई बीच रहेका भिन्नताहरू लेख्नुहोस् भन्ने क्वेसन छ, 10 नम्बरको क्वेसन। हदम्याद भनेको बुझ्नुहुन्छ, हदम्याद भनेको आखिरी समय, मुद्दा मामिला गर्नका लागि अदालतमा पेश हुने अर्थात् अर्धन्यायिक निकायमा पनि जाने, न्यायिक निकायमा जाने, के हो त त्यो भन्दा कानुनले तोकेको अन्तिम समय, जसलाई हामी के भनिन्छ, हदम्याद भनिन्छ। यो मूलत मुद्दामा आकर्षित हुन्छ, देवानी प्रकृति होस् फौजदारी प्रकृतिको होस्, यो मुद्दामा आकर्षित हुन्छ, जसलाई भनिन्छ हदम्याद। म्याद त म्याद, तर हदैसम्मको टाइट भएको अन्तिम समय मुद्दामा आकर्षित हुन्छ, त्यो कुरा ठिक छ। अब विलम्ब, विलम्ब भनेको पनि समयसँगै सम्बन्धित कुरा हो, जहाँ समय यति दिन भनेर लेखिएको हुँदैन। जस्तै जबरजस्ती करणी गर्यो यति दिनभित्र, तमसुक गर्यो यति दिन, पैसा तिरेन यति दिनभित्र, चेक अनादर गर्यो यति दिनभित्र, घर खिचोला गर्यो यति दिनभित्र, छ नि 60 दिनभित्र, 3 महिनाभित्र, 1 वर्षभित्र, 10 वर्षभित्र कानुनले त तोकेको छ, जसलाई हामीले भन्छ हदम्याद। तर त्यस्तो हदम्याद कानुनमा तोकिएको छैन, रिट निवेदनमा त्यस्तो तोकिएको हुँदैन। तर अदालतमा केस गरिसकेपछि उसले हेर्छ, बुझ्छ, जाँच्छ, कम्तीमा पनि समय त ठिकै हो है भन्ने समय बुझ्न पर्यो। अहिले तेस्रो पटक संसद विघटन गरेको विषयमा अदालतमा मुद्दा जाँदैछ। अहिले प्रथम पटक म संविधान के भन्छ संसद विघटन गरेको विषयमा अहिले इस्यु लिएर अदालतमा जाने भने के हुन्छ? कोही लेखिया छ र यति दिनभित्र आउनुपर्छ भनेर? छैन नि। तर एउटा समय त हुन्छ, कानुनले तोकेको भए नभए पनि एउटा मनासिब समय त हुन्छ नि। हो, त्यस्तो समयलाई पनि, मनासिब समयलाई पनि ख्याल नगरेर ढिलाइ गर्नु, जसलाई हामी के भनिन्छ, विलम्ब भनिन्छ, जुन रिट निवेदनमा आकर्षित हुन्छ। समय तोकिएको हुँदैन, अदालतले आफैले हेर्छ, बुझ्छ, ठिकै हो जस्तो लाग्छ दर्ता गर्छ, यदि ठिकै रहेनछ भन्ने लाग्छ भने फिर्ता गरिन्छ, जसलाई भन्छ विलम्ब। अब बुझ्नुभयो, फिराद उजुर नालिस दाबी गर्ने कानुनले निर्धारण गरेको समय सीमा, जसलाई हामी के भनिन्छ, हदम्याद भनिन्छ। यो मुद्दा गर्ने आखिरी समय हो। यो मुद्दा मामिलाको प्रारम्भिक सुनवाई हुँदा निरूपण हुने विषय हो। हदम्यादको अभावमा फिराद खारेज हुन्छ, फिराद खारेज हुन्छ, बुझ्नुभयो। हदम्याद कानुनद्वारा नै निश्चित गरिएको हुन्छ। पक्षले चाहेर पनि यसलाई चाहिँ लम्ब्याउन र खुम्च्याउन सक्दैन, लम्ब्याउन र खुम्च्याउन सक्दैन। विलम्ब भनेको चाहिँ के हो त भन्दा विलम्बको अर्थ भनेको ढिलाइ हो, ढिलाइ गर्नु हो। ढिलाइ त ढिलाइ, तर केमा? रिट निवेदनमा हो। रिट निवेदनमा ढिलाइ गर्नु, यसको रिट निवेदनमा ढिलाइ गर्नु। यसलाई चाहिँ हदम्यादको प्रष्ट व्यवस्था भएकोमा विलम्बको प्रश्न उठ्दैन, तर कानुनले नै हदम्यादको स्पष्ट व्यवस्था गरेको रहेनछ भने अनुचित विलम्ब गरी हदम्यादको याचना दिएर, यदि न्यायको याचना दिएर अदालत प्रवेश गर्छ भने त्यसलाई चाहिँ हेर्नुपर्छ। यसको मुख्य उद्देश्य भनेको आफ्नो अधिकारप्रति चाहिँ सजग नरहने, त्यस्तो व्यक्तिलाई अदालतले सहयोग गर्न सक्दैन भन्ने मात्रै कुराहरू। यहाँ क्वेसन अलिकति ट्विस्ट भएछ, ठिकै छ। मैले यो अर्को खालको क्वेसन यहाँनिर चाहिँ ट्विस्ट भयो। यहाँ क्वेसनमा चाहिँ हदम्यादको परिचय र यसका सिद्धान्त र उद्देश्यहरूको क्वेसन थियो, त्यहाँ तपाईँलाई चाहिँ विलम्बको क्वेसन पनि आयो। ठिकै छ, यसलाई यसो गर्नु, मैले तपाईँलाई त्यसलाई सेयर गरिदिन्छु पछि। पहिले हदम्याद र विलम्बको यो क्वेसनलाई तपाईँले बुझ्नु, त्यो क्वेसन नै आउँछ। यसका लागि भनेको उद्देश्य किन चाहिन्छ, किन राखिन्छ भन्ने त कुरो हो, त्यसमा तपाईँले लेख्न नि सक्नुभएकै होला। यो नयाँ टपिक छ, तपाईँलाई नि काम लाग्छ, यसरी हेर्नु। यो मैले यहाँनिर चाहिँ मिस्टेकली उ भएछ। यसलाई चाहिँ विलम्बको कुरा चाहिँ तपाईँलाई उत्तिकै इम्पोर्टेन्ट छ। उद्देश्य महत्त्वको कुरा त आइ नै हाल्छ, बुझ्नुहुन्छ। यो विलम्बको कुरा नि ख्याल गर्नु होला। अदालतमा यदि चाहिँ पक्षले चाहिँ ध्यान दिँदैन भने चाहिँ के हुन्छ भन्दा आफ्नो मुद्दामा ध्यान नदिने पक्षलाई अदालतले सहयोग गर्न सक्दैन नि, यो कुरा त सही हो नि, होइन? त्यसो भएको हुनाले हदम्याद र विलम्ब उस्तै कुरा हो, तथापि केही कुरा चाहिँ फरक छ। किन फरक छ भन्दा हदम्याद चाहिँ किटान गरेको विषय हुन्छ, मुद्दामा हुन्छ। विलम्ब भनेको किटान गरेको हुँदैन, रिटमा हुन्छ। हदम्यादको व्यवस्था कानुनमा नै स्पष्ट रूपमा गरिएको हुन्छ भने अनि विलम्बको कुरा के हुन्छ भन्दा चाहिँ कानुनमा स्पष्ट कुरा गरिएको हुँदैन र त्यसलाई चाहिँ के गरे हुन्छ भन्दा यसलाई चाहिँ अदालतले आफैले के गर्छ त भन्दा हेरेर बुझेर जाँचेर त्यसलाई चाहिँ आफूले स्वीकार गर्न सक्ने या नसक्ने भन्ने कुरा चाहिँ यसले निर्धारण गर्छ। यसले आफूले जस्तो यसमा चाहिँ के हुन्छ भने यसले यदि आफूले चाहिँ हेर्दा जाँच्दा मान्छे ढिलाइ नै गरेको रहेछ भने चाहिँ मुद्दा के गरिदिन्छ भन्दा चाहिँ खारेज गरिदिन्छ, मुद्दा खारेज गरिदिन्छ। त तत्काल चाहिँ त्यसलाई चाहिँ दर्ता गरिदिने, दरपिट गरिदिन्छ भनेको बुझिहाल्नुभयो, दरपिट गरिदिन्छ होइन। त्यसो भएको हुनाले यसलाई पनि एकचोटि ख्याल गरिदिनु होला। यहाँका हदम्याद र विलम्बको कुराहरू एकदम अलि इम्पोर्टेन्ट छ, यसलाई पनि ध्यान दिनु होला।
र थोरै एक मिनट तपाईँले यहाँनिर यसो हेर्नुहोस् त, तपाईँलाई इम्पोर्टेन्स छ हदम्यादको कुरा। एक मिनट साथीहरूले यहाँनिर यसो हेर्दै गर्नुहोस् त, मलाई एउटा सानो फोन आएको, एकै मिनट है, एकै मिनट। ल त्यो गर्नु होला। अनि हेर्नुभयो पक्कै पनि हदम्याद र विलम्बको कुरा सेम सेम हुन्छ, तर अलिकति केसमा चाहिँ फरक हुन्छ, ख्याल गर्नुहोला। नयाँ क्वेसन थियो। डिसमिस फैसलाको बारेमा धेरै साथीहरूले लेख्नुभयो। फैसलाका विभिन्न प्रकारहरू जस अन्तर्गत चाहिँ पक्ष विपक्षले तारिक गुजार्यो भने मुद्दामा पर्ने असरसँग सम्बन्धित डिसमिस फैसलाको कुरा हुन्छ। यसमा धेरै अवस्थाहरू छ जहाँ भनेको फैसलाको कुरा ग्राउन्ड जिरो हुन्छ, जसमा चाहिँ मान्छेहरूले चाहिँ न्याय पाउने सम्भावना हुँदैन। एकचोटि मुद्दा अन्तिम हुन्छ जसलाई भन्छ डिसमिस। यसलाई चाहिँ मुद्दाको अन्तिम भयो भन्नेसँग सम्बन्धित छ, त्यसको लागि मात्रै यसलाई लेख्न सकिन्छ। न्यायिक निकायले विवादका विषयवस्तुका सम्बन्धमा सबुत प्रमाणको मूल्याङ्कन गरेर उचित सुनवाई गरी दिने निर्णय, जसलाई चाहिँ हामी के भनिन्छ, फैसला भनिन्छ। फैसलाको लागि पनि बृहत नेपाली शब्दकोशका अनुसार फैसला यो यो भनेको छ भनिन्छ। यो मुलुकी देवानी कार्यविधि संहिता 2074 को दफा 141, तपाईँले एकचोटि ख्याल गर्नुहोला, दफा 141 मा यो डिसमिसको व्यवस्था गरिएको छ। कस्ता कस्ता अवस्थाहरू भयो भने डिसमिस हुन्छ भन्दा प्रत्युत्तर पेश नहुँदै वादीले तारिक गुजार्यो भने पनि मुद्दा डिसमिस हुन्छ। त्यसै गरेर प्रतिवादी हाजिर भएको छ र वादी हाजिर भएको छैन, त्यति बेला पनि के हुन्छ भन्दा, जस्तो उदाहरणको लागि वादी चाहिँ आइराखेको छ, प्रतिवादी हाजिर हुँदैन, त्यति बेला चाहिँ अब के गर्ने भन्दा एकतर्फी फैसला भन्ने बुझिन्छ। तर एकचोटि वादी चाहिँ आउँछ भनेको, वादी भनेको के भन्दा पक्ष, पक्ष चाहिँ हाजिर हुन्छ तर प्रतिवादी चाहिँ हाजिर एकचोटि चाहिँ आयो अलिकति प्रत्युत्तर पेश गर्यो, फेरि हरायो, अर्थात् तारिक गुजार्यो भने अब के गर्ने त भन्दा चाहिँ उसको कुरा त सुन्न पाइएन। त्यति बेला चाहिँ उसको प्रत्युत्तर हेर्ने। प्रत्युत्तर हेर्दा चाहिँ जस्तै मानौँ 5 लाख रुपियाँ चाहिँ ऋण लिएको भन्दा 5 लाख त होइन 3 लाख हो भन्यो भने चाहिँ के भयो त भन्दा 3 लाखको हकसम्म आंशिक दाबी पुग्यो, 3 लाख बाहेक अरू 2 लाख चाहिँ के भयो भन्दा चाहिँ आंशिक दाबी पुगेन भने जस्तै यसको तिनवटा अवस्था छ, एकदम यो ख्याल गर्नु होला। हो, यति तिनवटा अवस्थाहरू एकदम डिसमिस हुने अवस्था, जस्तो प्रत्युत्तर पेश नहुँदै वादीले तारिक गुजार्यो, फिरा दाबी डिसमिस गर्यो, सकिहाल्यो। प्रतिवादी हाजिर भयो, वादी हाजिर भएन भने वादीले दाबी स्वीकार गरेको हकसम्म मात्रै वादी दाबी पुग्ने, अरूको हकमा चाहिँ के गर्ने, डिसमिस गर्ने, एउटा अर्को पक्ष भयो। त्यस्तै गरेर दुवै पक्षले तारिक गुजारे भने पनि के हुन्छ भन्दा मुद्दा डिसमिस हुन्छ। यसको अवस्था भनेको चाहिँ मुद्दा डिसमिस हुने अवस्था हो, सबैले बुझिहाल्नुहुन्छ। एकचोटि यो कानुन चाहिँ हेर्नुहोला, एकदम इम्पोर्टेन्स छ। साथीहरू ल तपाईँहरूको एकैछिन छलफल कुरा सुनौ है, के रहेछ कुराकानी। एकतर्फी फैसला भन्नुहुन्छ। एकतर्फी फैसला भनेको के हो भन्दा एकतर्फी फैसला भनेको एउटा मान्छेले चाहिँ मुद्दा दिएर गयो तर अर्को पक्षलाई चाहिँ पुनः अर्को जुन म्याद पठाइन्छ, म्याद पठाउँदा अर्को पक्ष चाहिँ हाजिर भएन, पत्रिकामा पनि प्रकाशन गरियो सूचना, म्याद सूचना प्रकाशन गरियो, त्यति बेला पनि मान्छे हाजिर भएन, मान्छे हाजिर भएन भने अनि के गर्ने त, जहिलेसुकै कुरेर बस्ने भन्दा होइन, जहिलेसुकै कुरेर बस्ने होइन। त्यसलाई के गर्नुपर्छ भन्दा चाहिँ जे जति प्रमाण छ हामी सुन्नपर्छ भनिन्छ। फौजदारी मुद्दामा डिसमिस हुन्छ, तर कस्तो अवस्थामा चाहिँ हुँदैन भन्दा क्षेत्राधिकारको विषयमा हुँदैन। क्षेत्राधिकार भनेको अर्थ बल्ल बल्ल मान्छे चाहिँ अदालतमा केस लिएर गएको छ भने त्यति बेला चाहिँ अदालतले बुझेर यदि चाहिँ गलत अदालतमा आएको रहेछ भने आदेशै गरेर अर्को अदालतमा पठाइदिन पर्छ क्षेत्राधिकारका विषयमा भने। हदम्याद र हकदैयाको विषयमा त जहिलेसुकै डिसमिस हुन्छ, सकिने हाल्यो दुईटा। हकदैया र हदम्यादमा डिसमिस हुन्छ, क्षेत्राधिकारको विषयमा डिसमिस हुन सक्दैन। त्यो भनेको फौजदारीमा खारेज हो, त्यति बेला चाहिँ डिसमिस भन्छौँ, तर चाहिँ के भन्छौँ त्यो खारेज हो। डिसमिस देवानीमा डिसमिस, फौजदारीमा चाहिँ खारेज हुन्छ। क ख घ मात्रै हो, ग अर्कै छ व्यवस्था, घमा मात्रै छ, ग को अर्को व्यवस्था छ, त्यसो भएको हुनाले डिसमिस हुने अवस्था हो। फौजदारीको चाहिँ अब यति नै दफा भन्ने कन्फर्म चाहिँ भएन, मौकामा याद भएन, साथीहरूले एकचोटि हेरिदिनु होला। पछि आउनुभएको रहेछ, ठिकै छ साथीहरू, मैले अहिले तपाईँको क्वेसनमा एकचोटि हेरौँ के लेख्नु भएको छ। हदम्यादको परिचय, उद्देश्य, सिद्धान्त, ए ठिकै हो, तपाईँले भनेको मैले बुझिहालेँ, त्यो क्वेसन अर्को ट्विस्ट भएछ, ठिकै छ। अनि पर्पोज र क्वेसन प्रयोजन भनेको उद्देश्य हो, प्रयोजन भनेको उद्देश्य हो, उद्देश्य आखिर हो, सही कुरा, प्रयोजन भनेको उद्देश्य हो। न्यायिक निकाय अर्धन्यायिक निकाय, न्यायिक समिति अर्धन्यायिक निकाय हो कि होइन भन्नुहुन्छ। न्यायिक निकाय भनेको अर्धन्यायिक निकाय, न्यायिक समिति अर्धन्यायिक निकाय होइन, बहुत ख्याल गर्नु होला है तपाईँले। यहाँ न्यायिक निकाय भनेको स्थानीय तहको न्यायिक समिति भनेको अर्धन्यायिक निकाय होइन, त्यसको लागि बहुत ख्याल गर्नु पर्यो। तपाईँले धेरै यदि चाहिँ झुकिराख्नु भएको छ भने त्यो चाहिँ त्यसरी नलेख्नु, त्यो भनेको आफ्नै छुट्टै संयन्त्र हो, त्यसका लागि तपाईँले अर्धन्यायिक निकाय अन्तर्गत राख्न मिल्दैन। अर्धन्यायिक निकाय भनेको त सुरुदेखि नै के हो भन्दा प्रशासनिक काम गर्ने, तर त्यो प्रशासनिक काम गर्ने निकाय नभए पनि भए पनि त्यसलाई चाहिँ अलिकति न्यायिक पनि काम गर्ने भएको हुनाले त्यसलाई चाहिँ के भनेको त अर्ध न्यायिक मात्रै भनिएको हो। अगाडिदेखि देखाइदिनु भन्नुभयो, अब कहाँ कहाँ देखाइदिनु भन्नुभएको मैले चाहिँ बुझिनँ, अलिकति ख्याल गर्नु होला। अब कति नम्बर क्वेसन भन्नुभएको थियो, अब कहाँ कता देखाइदिनु, अगाडिबाट देखाइदिनु भन्नुहुन्छ, कता बनाउने होला। 5को पुच्छर भन्नुहुन्छ, अब 5 नम्बरको क्वेसन अब कता भन्ने। अब साथीहरू कस्तो गर्नुभयो साँच्चै तपाईँहरूले, मैले एकचोटि यसो तपाईँहरूको कुरा सुनौ न, कस्तो क्वेसन गर्नुभयो, कस्तो गर्नुभयो, हिजो गर्नुभयो कि नै? अब त इक्जाम पनि आउन लागेको छ, पक्कै पनि पढाइ ध्यान दिनु होला होइन, कसरी गर्नुभएको छ। केही साथीहरूले अब अनलाइनमा पनि साथीहरू हुनुहुन्छ, क्वेसन लेखेर नि पठाइराख्नु भएको छ, मैले हेरिराखेको छु। कता कति साथीहरूको लागि मैले फिडब्याक नै दिएको छु, आफूले सकेसम्म चाहिँ दिइराखेको छु। पछाडिको पाटो भनौँ, पुनरावलोकन हुने पाटो भन्नु होला, यो होला होइन। यो प्राकृतिक न्यायको सिद्धान्तको पालना गरेन, त्रुटिपूर्ण कामहरू गर्यो, जुन उत्प्रेषणको कुरा 4 र 5 राम्रो गरिएन भन्नुभयो, 4 र 5को कुरा राम्रो गरिएन भन्नुभयो। अब म यस्तो 4 र 5को कुरा चाहिँ हो अलिकति सेम टु सेम लेख्न पर्ने थियो के, लेख्न पर्ने थियो, त्यसमा चाहिँ जस्ताको तस्तै लेख्न सकिएन भने के हुन्छ भन्दा चाहिँ हो, त्यही भएर चाहिँ पढ्न चाहिँ पर्यो है। तपाईँले चाहिँ यो बेला मैले किन त्यसरी सोधेको भन्दा वास्तवमै तपाईँले चाहिँ यहाँनिर ध्यान दिनुभएको थियो कि थिएन, यदि चाहिँ ध्यान दिनुभएको थिएन भने यो इम्पोर्टेन्स छ, त्यही भएर भनेको ख्याल गर्नुहोस्। यो इम्पोर्टेन्स क्वेसन तपाईँलाई चाहिँ जहिलेसुकै यसरी चाहिँ आउँदैन। तपाईँले प्र्याक्टिस चाहिँ टाढा भएका साथीहरूले पनि घरमै भएर पनि प्र्याक्टिस चाहिँ गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, हामी तपाईँहरूकै साथमा छौँ होइन। हक्तैयाका सिद्धान्त, हदम्यादका सिद्धान्तहरू भन्नुहुन्छ, ल म तपाईँलाई चाहिँ उपलब्ध गराउँला, ठिकै छ। पाउनुहोस् है एक मिनट। ल, हदम्यादले के गर्छ त मान्छेलाई भन्दा त पीडित पक्षहरूलाई समयमै उपचार प्रदान गर्छ। यसको उद्देश्य भनेकै त्यही हो, आफ्नो हक अधिकारप्रति समयमै सचेत नरहने पक्षहरूलाई अदालतले सहयोग गर्न सक्दैन भन्ने मान्यता राखिन्छ नि। त्यसो भएको हुनाले पक्षलाई एकदम चाहिँ सजग बनाउँछ। मुद्दा मामिलामा देखा पर्ने अनिश्चितताहरूको निवारण गर्छ। यसले जहिलेसुकै मुद्दा पर्न सक्छ भन्ने त्रासलाई चाहिँ अन्त्य गर्छ। प्रमाण लोप हुनबाट चाहिँ बचावट गर्छ। न्याय सम्पादनमा पनि सहयोग गर्छ। न्याय समाजमा शान्ति सुव्यवस्था कायम गर्न पनि मद्दत गर्छ। पीडित व्यक्तिहरूलाई जागरुक बनाउनलाई पनि यसले सहयोग गर्छ। हदम्यादका सिद्धान्तिक विषयहरू पनि थिए, त्यो कुरा तपाईँले कतिको लेख्नुभयो। हदम्याद कानुनी प्रश्न हो, यो भनेको कानुनी विषय हो। यो कानुनमा यति दिनभित्र मुद्दा गर्नुपर्छ भनिसकेपछि त्योलाई लम्ब्याउन नि सकिँदैन, खुम्चाउन नि सकिँदैन, कानुनी प्रश्न हो, ख्याल गर्नुपर्छ। पश्चातदर्शी हुँदैन। पश्चातदर्शी बुझिहाल्नुभयो, जुन मुद्दा पर्दा कानुन थियो भने त्यही कानुनलाई टेकेर मात्रै मुद्दा गर्नुपर्छ। जस्तै उदाहरणको लागि 2075 साल भदौ महिनाको 1 गते अपराध भएको सन्दर्भमा चाहिँ मुलुकी अपराध संहिता लागू भयो। 2075 साल साउन महिनाको 30 गते घटेको घटनाका सम्बन्धमा चाहिँ मुलुकी ऐन आकर्षित हुन्छ। त्यो हो पश्चातदर्शी असर हुने भनेको। त्यसो हिसाबले चाहिँ हदम्यादले पनि जुन समयमा घटना घट्छ त्यही बेलाको हदम्याद सुरु हुन्छ भन्छ। पक्षहरूको सहमति वा सम्झौताबाट यसरी चाहिँ घटबड गराउन सकिँदैन हदम्यादलाई। हदम्यादको प्रश्न जुनसुकै अवस्थामा उठाउन सकिन्छ। यो भनेको चाहिँ पक्षले अर्को पक्षले उठाउन सक्ने विषय हो, प्रारम्भिक प्रश्न हो। पूर्व सुनवाई हुन्छ। हकदै हदम्याद क्षेत्राधिकारका विषयमा प्रारम्भिक सुनवाईमा यसलाई चाहिँ निरूपण गर्न सकिन्छ। हदम्याद कार्यकारण परेको दिनबाट सुरुवात हुन्छ भन्नुको अर्थ जहिले घटना घट्यो त्यही दिनबाट सुरुवात हुन्छ, त्यहाँभन्दा पछि अगाडिबाट नै हुँदैन, त्यसभन्दा पछि नै हुँदैन। त्यो घटना घटेको समय यसलाई चाहिँ सुरुवात मानिन्छ। राम्रो क्वेसन थियो भन्नुभयो, ल ठिकै छ, तपाईँले पक्कै पनि राम्रो गर्नुभयो, तपाईँले चाहिँ गर्नुभयो होला, मलाई पनि विश्वास छ। हामी चाहिँ अनलाइनमा पनि थियौँ, तपाईँ साथीहरू के अरे धेरै साथीहरू अनलाइनका साथीहरू देखिराख्नु भएको छ, पक्कै पनि राम्रो गर्नुभयो होला भन्ने लागेको छ होइन। अनि चैतमा हुन्छ कि जेठ असारतिर भन्नुहुन्छ। अब यस्तो छ, अब मलाई सोध्नुभयो भने म भविष्यवाणी गर्नलाई अलिकति गाह्रो भयो होइन। अब यो निर्वाचनले पनि हामीलाई के गर्छ परीक्षाका लागि भन्ने अलिकति अन्यल चाहिँ सिर्जना चाहिँ भएकै छ। अब उपसचिवको चाहिँ इक्जाम सर्यो, हाम्रो पनि सर्छ कि त्यो कुरा त अब हामीले भन्ने कुरो भएन होइन। अब उपसचिवको त निर्णय गरि नै हाल्यो, हाम्रो त निर्णय गरेको छैन, तर रुटिन पनि त आइसकेको थिएन नि हाम्रो, अहिले त रुटिन आइसकेको छैन, इक्जाम त पछि तोकिनेछ भनेको हुनाले तपाईँ यति ढुक्क भएर बस्नुहोस् कि इक्जाम अब अर्को महिना इक्जाम हुन्छ भन्ने हिसाबले चाहिँ मजाले तयारी गरेर बस्नु। इक्जामलाई जहिले आए पनि त्यस्तो केही फरक चाहिँ पर्दैन है, एकचोटि ख्याल गर्नु होला है। इक्जामलाई हामी इक्जाम आइसकेपछि पढ्न थाल्छौँ भने हामीलाई ढिला हुनसक्छ, त्यही भएर अहिलेतिरै बरु पढौँ है त। फर्स्ट हो लेख्न थालेको भन्नुभयो। अब यस्तो पहिलो पटक लेख्नुभयो, सबै राम्रो गर्नुभयो, यो त धेरै खुसीको कुरा हो नि, राम्रो गर्नुभयो। अब यसलाई चाहिँ निरन्तरता दिनुहोला। सबै साथीहरूलाई निकै शुभेच्छा छ। अब यसपछि अर्को क्लास पनि यहाँ हुँदै रहेछ, यहाँ सबै साथीहरू अर्को पनि क्लासहरूमा जोइन्ट हुँदै हुनु रहेछ। ल केही छ समस्या साथीहरू, केही कुराहरू छ अझै एकचोटि छलफल गरौँ, केही छ भने। कुन चेक बहस गर्दा सरकारी वकिलले ध्यान दिनुपर्ने कुरा देखाइदिनु, ए देखाइदिनु भन्नुभएछ। यस्तो सुन्नुहोस्, तपाईँले सबभन्दा पहिले आफैमा क्वेसनमा क्लियर हुनुहुन्छ। थुनछेक बहस भने चाहिँ के हो भन्ने बारेमा तपाईँले बुझ्नुभयो हो, त्यो कुरा सबभन्दा इम्पोर्टेन्ट छ। धेरै साथीहरू चाहिँ थुनछेक बहस भन्ने नै बुझ्नुहुन्न। थुनछेक बहस भनेको प्रतिवादीलाई अदालतमा उपस्थित गराइसकेपछि त्यसका सम्बन्धमा अब बयान गरिसकेपछि र त्यसलाई अब थुनामा राख्ने या छोड्ने भन्नका लागि अदालतमा सरकारी वकिलले गर्ने बहस हो। यो भनेको कस्तो भन्दा पुरा अन्तिम फैसला जस्तो हुँदैन। यसलाई तपाईँले चाहिँ के बुझ्नुहोस् भन्दा सरकारी वकिल हुनुहुन्छ, उहाँ इजलासमा मर्यादा पनि कायम गर्नु पर्यो, विषयवस्तुको पनि जानकारी राख्न पर्यो, प्रतिवादीका प्रमाणहरू पनि बुझ्न पर्यो र आफूले चाहिँ कसरी प्रस्तुत गर्ने भन्ने विषयका लागि पनि ध्यान दिनु पर्यो। र अभियोगपत्र पढ्न पर्यो, कागजातहरू ठिक छ छैन पनि हेर्न पर्यो, न्यायाधीशले मागे बेला नि दिन पर्यो, हो कि होइन, दिन पर्यो। अनि प्रतिवादीले अदालतमा एउटा बयान राखेको छ, अनि अनुसन्धानमा अर्को बयान गरेको छ, त्यो कुरा तपाईँले ध्यान दिनु भएन अनि वकिल साहब भन्नुहुन्छ इजलासबाट, त्यो कुरा नि ओहो ख्याल गर्न पर्यो। प्रमाणहरू के छ, रिपोर्टहरू के कस्ता आएका छन्, त्यो कुरा ध्यान दिन पर्यो। सर्वोच्च अदालतबाट के कस्ता नजिर छन्, त्यो कुरालाई ध्यान दिन पर्यो। हो, यस्ता कुराहरू सँगसँगै ख्याल गर्नुपर्छ भनिएको हो। ल सामान्य कुराहरू त्यो कुरा त बुझिहालिन्थ्यो। के लेख्नुभयो अरू क्वेसन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको के अरे के लेख्न थाल्नुभयो अब? अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेषतिर मुद्दा हाल्दा अनुसन्धान अधिकृत पुलिसतिरकोले मुद्दा हस्ताक्षर नगरेर निजामती कर्मचारीतिरकोलाई लगाउँछ, किन होला?
यस्तो छ, मलाई अलि आइडिया भएन है त्यो कुरा, मलाई आइडिया नभएको हुनाले मलाई त्यति चाहिँ तपाईँलाई अनुसन्धान अधिकृत यस्तो सुन्नुहोस् है, मलाई जति जानकारी छ अनुसन्धान अधिकृत भनेको त्यहाँ सरकारी वकिलको कर्मचारीलाई त्यहाँ दरबन्दी तोकिएको हुन्छ। अनुसन्धान अधिकृत भनेको उहाँ हुनुहुन्छ। अनुसन्धान सबै गर्ने पुलिसको संयोजकत्वमा हुन्छ। संयोजक त्यो एउटा टिम हुन्छ, त्यो टिम चाहिँ त्यही सरकारी वकिलकै नेतृत्वमा एउटा टिम हुन्छ, चार पाँचजनाको टिम हुन्छ, त्यसमा प्रहरी पनि हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ, सबै हुनुहुन्छ। तर अभियोग तयार गर्ने भनेको त पुलिसले त होइन, पुलिसले नगर्ने भएको हुनाले त त्यहाँको सरकारी वकिलले हो, वकिल कर्मचारी त्यहाँ हुनुहुन्छ, उहाँले हो त्यसलाई सिग्नेचर गर्ने। अभियोजनकर्ता त उहाँ हो नि त, अनुसन्धान अधिकारी त उहाँ हो नि त, त्यो त टिममा हुन्छ नि त पुलिसले गर्ने। अब निजामती कर्मचारी त हुनुहुन्छ त सरकारी वकिल। त्यो कुरो मैले जहाँसम्म जानकारी पाएसम्म सरकारी वकिलमा को व्यक्ति चाहिँ अख्तियारमा नि हुनुहुन्छ, उहाँले मुद्दा दायर गर्नुहुन्छ है त। किन होला भन्ने कुरा त त्यो अनुसन्धान अधिकृतै उहाँ भएको हुनाले उहाँले नै गर्ने कुरा भएको नि। ल, सबै साथीहरूलाई निकै शुभेच्छा छ। अब फेरि अर्को कुनै हामी सेसनमा भेट्नेछौँ। हाम्रो नियमित कक्षा चाहिँ फेरि भोलि हुने नै छ। भोलि साँझ फेरि हामी भेटौँला। नयाँ साथीहरू पनि आउनु भएको छ भने हाम्रो क्लासहरू पनि सुरु भइरहेछ, अब इक्जाम पनि आउन लागिरहेको छ, जोइन हुन सक्नुहुन्छ। हजुरहरूले चाहिँ इन्स्टिच्युटमा सम्पर्क राख्नुहोला। ठिकै छ, हामी सहजीकरण गर्ने नै छौँ। यति भन्दै हामी चाहिँ छुट्टिन्छौँ। केही छ? एकदम ल, शुभरात्रि सबै साथीहरूलाई है त। हस्, धन्यवाद।